हजुर त अब अङ्ग्रेजी विभागको प्रमुख पनि हुनुभयो, लामो समय पाश्चात्य दर्शन साह्रै धेरै अध्ययन गर्नुभएको छ। खासमा यो वेदान्तभित्र चाहिँ के कुरा छन् त्यस्ता जुन कुरा होइन हामीले होइन समग्र होइन मानव जगतले पढ्नुपर्छ, के छ वेदान्त?
विवेकानन्दले सारा संसारलाई भन्दै हुनुहुन्छ, तपाईहरुले पश्चिममा के पढ्नुभयो भन्दा मान्छे त पतित हो, फलन म्यान, ईश्वर रिसायो, अब चाहिँ स्वर्गको बगैँचामा आदम र इभले चाहिँ नखाऊ भनेका एप्पल खाइसकेपछि उसले चाहिँ के भन्दा श्राप दिएर तिमीहरूलाई धरतीमा पठाइदियो।
इबले फल खाए पठाइदियो भनेको त्यो श्रापकोले प्राप्त भएको भन्ने भयो,
त्यसो भएर मान्छे हो ईश्वरको वचन नमानेको हुनाले, अवज्ञा गरेको हुनाले, अवज्ञाका कारण श्राप दिएर पतित भएर मान्छे जन्मियो। त्यसो भएर हाम्रो जीवनको उद्देश्य के हो भन्दाखेरि त्यो रिसिएको ईश्वरलाई खुसी बनाएर हामी यो पतनबाट मुक्त हुने हो।
पाप बोक्ने
त्यसो भएर हामी त ईश्वरभन्दा धेरै टाढा छौँ। हेर्नुहोस् है, अब तपाईँहरू त समग्र मानवलाई पतित मान्नुभयो, हेर्नुहोस् भने अब वेदान्तले के भन्यो भन्दाखेरि जीवै मान्छु होइन, ममै मान्छु जीवलोके जीवभूत सनातन है हो, म त सबैको हृदयमा छु, हृदय सन्निविष्टो, सबैको हृदयमा म बास गरेको छु र वेदान्त पनि मैले बनाएँ, वेद जान्ने पनि मै हुँ भनेर चाहिँ सबैभित्र रहेको चेतना, चेतना अंश।
हो नि त।
त्यसो भएर हामीले ईश्वरलाई चैतन्य भन्छौँ नि। ल हेर्नुहोस्, त्यसो भएर प्रज्ञानम ब्रह्म, ल हेर्नुहोस्,
के फरक छ वेद र वेदान्तमा, के फरक छ?
सबै षड्दर्शनको आधार त वेद नै हो है।
हजुर,
अब मनुले पनि सबै धर्मको आधार वेद भनेर भनेका छन्, सबै स्मृति ग्रन्थहरूले पनि त्यही भनेका छन्।
आत्मबोध भएको मान्छे आस्तिक, आत्मबोध नभएको मान्छे नास्तिक, होइन त?
अब त्यो जो चाहिँ वेदका मन्त्रदेखि लिएर स्मृति, पुराण, रामायण, महाभारतसम्म जान्छ र सम्पूर्ण पछिको साहित्य, कालिदास, भवभूति, सम्पूर्ण संस्कृत साहित्यसम्म जान्छ, तन्त्र ग्रन्थहरूसम्म जान्छ, यी सबैको आधार, यी सबैको संविधान वेदका मन्त्र हुन्।
सबै वेद
अब यो तीनवटा वेदान्तका पिलर हुन्, भगवद् गीता पिलर, तपाईँको चाहिँ ब्रह्मसूत्र पिलर र चाहिँ उपनिषद पिलर
भनेपछि त यो सबै गएर वेदसँग जोडियो होइन त?
हो। र त्यसमा पनि अझै मुख्य पिलर, केन्द्र पिलर चाहिँ उपनिषद हो। अरू दर्शनले ईश्वर र जीव जगत फरक हो,
भन्छ
ईश्वर माथि छन्, ईश्वरले हामीलाई आदेश दिन्छन्, हामी सेवक हौँ, दास हौँ, हामीले मान्ने हो भनेर यसरी चाहिँ मनुष्यलाई चाहिँ तल होइन, दोस्रो दर्जाको, ईश्वर चाहिँ सबभन्दा माथि होइन, शासक जस्तो, शासक र शासितको भूमिकामा गड र चाहिँ ह्युमन बिङलाई अरू धर्मले प्रेजेन्ट गरेका छन् भने हाम्रो धर्मले चाहिँ के छ भन्दाखेरि ब्रह्मविद ब्रह्मैव भवति भन्छ।
माथि।
ईश्वर जान्ने त ईश्वरै हो,
अहम ब्रह्मास्मि होइन भने भगवान हो भने।
ईश्वर जान्ने त ईश्वरै हो होइन। त्यसो भएको हुनाले विवेकानन्दले के भन्नुभयो भने अरू दर्शनहरूमा जीव र ब्रह्म, गड भनौँ न, अब हाम्रो भाषामा ब्रह्म हो, ब्रह्म र अब जीवन, जीव, मास्टर र सर्भेन्ट, मालिक र चाहिँ नोकर का रूपमा आयो।
हो का रूपमा बुझिन्थ्यो।
हाम्रोमा चाहिँ जीव पनि होइन, म त ममै बान्छु जीवलोके जीवभूत सनातन। ल हेर्नुहोस्
हो
है, ममै बान्छु जीवलोके जीवभूत सनातन भनेपछि त म नै होइन जीव रूपमा उपस्थित छु भनेपछि त म जीव त ईश्वरको अंश भयो नि त।
हो नि त,
भनेपछि त मालिक र नोकरको त कुरै भएन नि त। अब त्यसो भएको हुनाले विवेकानन्दले के भन्नु भन्दा म भित्रको ईश्वर खोज्ने प्रयास हाम्रो साधना हो। ईश्वरको सेवा भनेको मानव सेवा नै हो है, किनभने प्रत्येक मानवभित्र त ईश्वर छ हो।
ईश्वर छ।
त्यसो भएर गरिब मान्छे अगाडि छ भने त्यसलाई अपहेलना गरेर मन्दिरमा जानु कुनै धर्म होइन।
सुन्दर।
ल हेर्नु।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन, विशेष विशेष नमस्कार। किन थाहा छ, हामीले पोडकास्ट सुरु गरेको एक वर्ष पुगेको छ हाम्रो, त्यसै उपलक्ष्यमा हजुरहरूलाई विशेष विशेष धन्यवाद।
अनि 50,000 भन्दा माथि सब्स्क्राइब परिवारमा जोडिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यसै उपलक्ष्यमा हामीले पूर्विय दर्शन श्रृङ्खलाबद्ध हेर्न पाएहुन्थ्यो भन्ने तपाईँहरूको पटक पटकको अनुरोधलाई मध्यनजर राख्दै यो एक वर्ष पुगेको उपलक्ष्यमा पूर्विय दर्शन बुझ्न चाहनेहरूका लागि यो दर्शन चाहिँ एउटा पुस्तक बन्न सकोस् भनेर दर्शन शास्त्रमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा अबका केही अङ्कहरू चाहिँ पूर्विय दर्शनमा पस्कने जमर्को गरेका छौँ। यो पनि हाम्रो लागि एकदमै खुसीको खबर हो, किनभने हामी यसलाई केही इलाबोरेट गर्दैछौँ अथवा तपाईँहरूलाई कुनै विषयमा पूर्ण जानकारी दिने तयारीमा छौँ। जुन श्रृङ्खलामा हामी भारतवर्षमा तयार भएका वैदिक दर्शन, बौद्ध, जैन, चार्वाक मात्रै होइन, चीनमा विकास भएको ताओइजम, कन्फ्युसियस र जापानमा विकास भएको बहुचर्चित एकीगाई दर्शनसम्म पुगेर हामी यो पूर्विय दर्शनलाई समेटेर यो एपिसोड तयार गर्नेछौँ अथवा यी पूर्विय दर्शनका सबै पाटाहरू केलाउनेछौँ, हेर्नेछौँ त्यस विषयमा। यसरी दर्शनको श्रृङ्खलाबद्ध संवादको सुरुमा हामी भारतवर्षमा तयार वैदिक दर्शन अर्थात् त्यसमा पनि षट् दर्शन र यसका आस्तिक नास्तिक दर्शनहरूलाई हामी विशेष चासोको साथ हामी यो श्रृङ्खलामा संवाद गर्नेछौँ, जसको लागि पड्कास्ट दर्शनको पहिलो अङ्क हो यो। हामी आज पहिलो अङ्क प्रसारण गर्ने तयारीमा छौँ। यो श्रृङ्खलाबद्ध रूपमा जाने यो पडकास्टको पहिलो अङ्क भएको हुनाले हामी सुरुमा यो दर्शन सुरु हुनु अघि, संवाद सुरु हुनु अघि पूर्वीय दर्शन भनेको के हो भनेर थोरै परिचय हेरौँ है त। पूर्वीय दर्शनमा धेरै दर्शन विकास भएको हुनाले यो दर्शनको परिचय पनि अलि लामो हुन सक्ने हुँदा पहिल्यै तपाईँहरूसँग म क्षमा प्रार्थी छु। हजुरहरू जानकार हुनुहुन्छ कि पुरै पश्चिमका दार्शनिकहरूमा सबैभन्दा पहिला दार्शनिक हुन् थेल्स, जो ईसापूर्व छैटौँ शताब्दीका हुन्। मतलब पश्चिमा समाजमा दर्शनको जन्म हुँदै गर्दा नेपाल भारतमा बुद्ध, महावीर अथवा बौद्ध दर्शन र जैन दर्शन आइसकेको थियो। किनकि वेदका आधारमा हुने यज्ञ, आत्मा, मूर्ति पूजा जस्ता कुराहरू नमान्ने भन्दै बुद्धले बुद्धिज्म विचारधारा दिनुभएको थियो। बुद्ध र महावीर भन्दा पनि कमसेकम 2000 साल पहिला नै यहाँ त वेद लेखनमै आइसकेको थियो। षड्दर्शन, बौद्ध, जैन, वैदिक कता कता के के नबुझे जस्तो भयो होइन? त्यसो भए यसलाई एकपछि अर्को कसरी यिनीहरू विकास भए यहाँका दर्शनहरू भनेर क्रमबद्ध हेरौँ है त। पूर्वीय दर्शन बुझ्न यसलाई चार खण्ड बनाएर हेर्न सकिन्छ, जसमा वेदकालीन समयलाई पहिलो खण्डको रूपमा बुझिन्छ। वेद कहिलेदेखि कता र कसबाट लेखियो त्यो नभेटिए पनि सङ्कलन नै त्यो बेला भयो भनेपछि कति लामो समयदेखि चाहिँ यो मौखिकका रूपमा थियो भनेर हामी अनुमान मात्र लगाउन सक्छौँ। तर वेद कसले लेख्यो त? न्याय दर्शन भन्छ वेदको रचना ईश्वरले गरे, किनकि न्याय दर्शन ईश्वर मान्छ। तर मीमांसा दर्शन भन्छ यो कसैले रचना गरेको होइन, किनकि मीमांसा दर्शन ईश्वर मान्दैन। यहाँ यो ईश्वर मान्ने र नमान्ने बेला कहिले थियो र यसका व्याख्याताहरू को थिए भन्ने प्रश्न उठ्छ। ती प्रश्नको जवाफ हामी न्याय र मीमांसा दर्शनमा गर्ने संवादमा जरुर गर्नेछौँ। यहाँ प्रश्न छ कि यति ठुला ठुला वेदहरू चाहिँ कसले लेख्यो? त्यस पछाडि विकास भएका लेखकहरूको अध्येताहरूको विश्लेषण छ कि यी चार वेद वेदव्यास नामका विद्वानले लेख्नुभयो। वेद मात्र होइन, अझ 18 पुराण, महाभारत, ब्रह्मसूत्र लेख्ने पनि उहाँ नै हुनुहुन्थ्यो भनिएको छ। यस्तो पूर्वीय दर्शनको एकदमै मूल्य मानिएको, अमूल्य मानिएको वेदभित्र मन्त्रै मन्त्र छन्, जहाँ एक होइन अनेक ईश्वर मानिएको छ। अर्थात् सत्य एकै हो, तर विद्वानहरूले अलग अलग नामले अथवा अलग अलग तरिकाले यसको व्याख्या गर्नुभएको छ। अनि यिनै वेद पनि अनेक भागमा विभाजित छ, जसलाई संहिता, ब्राह्मण, आरण्यक, उपनिषद भनिन्छ। खासमा उपनिषद नै दर्शन हो, किनकि उपनिषद नै हुन् जहाँ आत्माको व्याख्या छ, मोक्षको कुरा छ, कर्मको कुरा छ, स्वर्गको कुरा, पुनर्जन्म र पूर्वजन्मको कुरादेखि ट्रान्सिडेन्टल फेज या परलोक हुँदै ब्रह्मसम्मको व्याख्या यहीँभित्र छ। उपनिषदहरू धेरै छन्, त्यसमा 10वटा, कतै कतै 12, 14, 15वटा पनि प्रमुख मानेर यसका व्याख्याहरू अथवा तिनका व्याख्या चाहिँ अलि अधिक पाइन्छन्। यहाँसम्म भयो पहिलो फेज, यो वेदकालीन समय भयो। अब दर्शनको विकास भएको दोस्रो फेज यसपछि सुरु हुन्छ, जहाँ आस्तिक र नास्तिक मान्ने दुई दर्शनमा दुई दर्शनलाई अथवा दुई खालका दर्शनलाई एकसाथ हेर्न सकिन्छ। किनकि यहाँ आस्तिक र नास्तिकमै कुरा अडिएको छ। किनकि यहाँ आस्तिक र नास्तिकमै कुरा अडिएको छ। आस्तिक भनेको ईश्वर या ब्रह्माण्डीय शक्तिमा विश्वास गर्छन्, जसलाई अङ्ग्रेजीमा अर्थोडक्स या थिस्ट भनिन्छ। शक्ति नमान्ने या भगवान छन् भन्ने नमान्नेलाई नास्तिक या हेटेरोडक्स अथवा अथिस्ट भनिन्छ। तर दर्शन बाँडफाँडमा भने दुनियाँभन्दा पर केही छ भन्ने मान्ने भन्दा पनि त्यो शक्तिको बारेमा बोल्ने वेद मान्नेलाई आस्तिक र नमान्नेलाई नास्तिक भनिएको छ। जुन बेला आस्तिक दर्शनको रूपमा षड्दर्शन अथवा छवटा दर्शन एकसाथ विकास भए भने नास्तिकको रूपमा जैन, बौद्ध र चार्वाक दर्शनको विकास भएको देखिन्छ। यसमा चार्वाक दर्शन गुरु बृहस्पतिले रचना गर्नुभएको हो भनिएको छ अनि जैन दर्शन महावीर र बौद्ध दर्शन बुद्धले विस्तार गर्नुभएको थियो। जैन दर्शनका प्रवर्तक गुरु जो महावीर, जो 24 तीर्थङ्कर मध्ये अन्तिम तीर्थङ्कर हुनुहुन्थ्यो। यही जैन दर्शन पछि गएर श्वेताम्बर र दिगम्बरमा विभाजित भयो। अर्को नास्तिक दर्शनका रूपमा विकसित भएको दर्शन हो चार्वाक दर्शन र बौद्ध दर्शन। बौद्ध दर्शनका प्रवर्तक बुद्ध हुनुहुन्थ्यो, जुन दर्शन पछि गएर हिनयान र महायानमा बाटियो अनि 1956तिर आएर त नवयान नै बन्यो, जसका प्रवर्तकका रूपमा अम्बेडकरलाई लिइन्छ। अब तेस्रो चरणमा जाउँ। तेस्रो चरणमा वेद उपनिषदको व्याख्याको रूपमा अघि आयो, जबकि त्यो बेला त्यो समय जैन, बौद्ध र चार्वाक दर्शन अर्थात् ऋणम कृत्वा घृतम पिबेत अथवा ऋणै गरेर पनि घिउ खाऊ, अरू सब थोक छोडिदेऊ भन्ने मान्यता विकास भइरहेको बेला यो दर्शनको व्याख्याको रूपमा वेदान्त दर्शनहरू अगाडि आए, जसलाई आस्तिक दर्शन भनियो। आस्तिक दर्शनमा पनि छवटा दर्शन छन् जुन दुई दुई ग्रुपमा छन् र पहिलो सांख्य र योग, दोस्रोमा न्याय र वैशेषिक, तेस्रोमा मीमांसा र वेदान्त। त्यसमा पनि न्यायले ज्ञान मीमांसामा र वैशेषिकले तत्त्व मीमांसा या अन्तिम तत्त्वको खोजको रूपमा यसको विकास भयो। हो, यिनै फिलोसोफीलाई नै संस्कृतमा षड्दर्शन भनिन्छ। हामी षड्दर्शन भनेको सुनिरहन्छौँ। यिनै छवटा दुई दुई ग्रुपमा बाँडिएका छवटा दर्शनलाई षड्दर्शन भनिन्छ र यिनै मान्नेलाई सनातनी भनिन्छ, जसलाई सूत्रयुग पनि भनियो, किनकि थोरै लेख्ने गरिन्थ्यो र त्यो थोरैबाट धेरै कुरा बुझाउनका लागि त्यो थोरै वाक्यहरू लेखिन्थ्यो, जसलाई महावाक्य पनि भनिन्थ्यो र पछि त्यसको व्याख्या गरिन्थ्यो। जस्तै अहम ब्रह्मास्मि तत्त्वमसि, अर्थात् म नै ब्रह्म हुँ, यो कुराको अनि व्याख्या हुन्थ्यो। यसरी त्यो बोधलाई बुझाइन्थ्यो त्यो समाजमा, जसको जरुरी आज पनि छ भन्ने लाग्छ मलाई। त्यसैमा रहेको अर्को सांख्य दर्शनको रचना कपिल मुनिले गर्नुभएको थियो भनिन्छ, तर सांख्य दर्शनका शास्त्र भने अहिले पाइँदैन। षड्दर्शनमा अर्को छ योग दर्शन। यसको लेखन अथवा सङ्कलन महर्षि पतञ्जलिले गर्नुभएको थियो भनिएको छ। अर्को हो न्याय दर्शन अथवा न्यायसूत्र। यसको रचना अक्षपाद गौतम ऋषिले गर्नुभएको थियो, जसलाई गौतम मुनि पनि भनिन्छ। न्यायको अर्थ हो तर्कशास्त्र। यसबारे पनि हामी संवादमा चर्चा गर्नेछौँ। अर्को वैशेषिक सूत्र, जुन ऋषि कणादले लेख्नु भएको थियो, वैशेषिक अणुहरूको खोज गरिएको शास्त्र हो र मीमांसा सूत्र ऋषि जैमिनीले गर्नुभएको थियो अनि वेदान्त दर्शन आचार्य बादरायणले लेख्नु भएको छ भनिएको छ। के पनि भनिएको छ भने यिनै बादरायण नै वेदव्यास हुनुहुन्थ्यो। त्यसपछिलाई चौथो तहको दर्शन विकास भएको रूपमा हेर्न सकिन्छ, किनकि यही बेला विकास भएको थियो वेदान्त भाष्य या टीका। वेदान्तको व्याख्या गर्न पनि तीन पुस्तकहरू एकैसाथ गरिन्थ्यो, जसलाई प्रस्थानत्रयी पनि भनिन्थ्यो। त्यसमा पहिलो 10 उपनिषदहरू थिए भने दोस्रोमा गीता र तेस्रोमा ब्रह्मसूत्र। यिनै तिनै पुस्तक मिलाएर व्याख्या गरिन्थ्यो, त्यसैलाई प्रस्थानत्रयी भनिन्थ्यो।
अनि ती व्याख्याहरूमा पहिलो व्याख्या थियो अद्वैत वेदान्त, जसको व्याख्या शङ्कराचार्यले गर्नुभएको थियो। जुन अद्वैत वेदान्त र नागार्जुनको माध्यमिक शून्यवाद झन्डै झन्डै एकै कुरा हुन् भनेर आज व्याख्या हुन्छ। अर्को वैष्णव वेदान्तको व्याख्या भयो, जसको व्याख्याकार हुनुहुन्थ्यो रामानुज अथवा रामानुजाचार्य, जो विष्णु र उनको अवतार रामकृष्णको भक्तिमा छ ऊ नै वैष्णव। तर पछि यिनीहरूले नै अथवा वैष्णवहरूले नै बुद्धलाई पनि माने र जसलाई वेद र पञ्चरात्र भन्ने वैष्णव ग्रन्थलाई एकसाथ जोडेर व्याख्या गरे, जसलाई विशिष्ट अद्वैतवाद भनिन्छ। यो भक्तिको सिद्धान्त थियो या छ। अर्का वल्लभाचार्य हुनुभयो, जसको सिद्धान्त शुद्धाद्वैतवाद। अर्को निम्बकाचार्य, जसले द्वैत अद्वैतवादको विकास गर्नुभयो, जसमा अन्तिम सत्ता एक हो भन्ने तर्क छ। अर्को व्याख्याकार हुनुभयो माधवाचार्य, जसले द्वैतवाद या अन्य दर्शनभन्दा पुरै फरक व्याख्या दिनुभयो उहाँले। र यिनीहरू सबैका बिचैमा अथवा यसरी विकास हुँदै गर्दा विकास भएको अर्को एउटा दर्शन थियो अचिन्त्य दर्शन, जसलाई चैतन्य प्रभुले यसको व्याख्या गर्नुभयो। यो पुरापुर भक्ति दर्शनमा विकास भएको थियो, जो पछिल्लो समयमा आएर इस्कोनको नामले परिचित छ। यसै बीचमा नयाँ दर्शन आयो, सिख दर्शन, जसलाई गुरु नानकले विकास गर्नुभएको थियो, जो कबीरदाससँग एकदमै नजिक छ। यसपछिको अथवा योभन्दा पछिको अर्को तहको दर्शनमा भने पुरै पुनर्जागरण भयो, जसलाई नियो वेदान्त नाम दियो। जुन नियो वेदान्त दर्शनको श्रेय विवेकानन्दलाई, स्वामी विवेकानन्दलाई जान्छ। मतलब जब विवेकानन्द आए तब अरविन्द घोष, गान्धी, दयानन्द सरस्वती साथसाथै विकास भयो, जसले जगतलाई मिथ्या भन्न छोडेर त्यो दर्शनलाई चाहिँ राष्ट्रियतामा ल्यायो। आज त्यही राष्ट्रियताको मुद्दा चाहिँ सबैभन्दा उच्च तहमा छ। त्योभन्दा पनि पछि दर्शनका व्याख्याकारहरू आइरहेकै छन्। त्यसमा नवयान बनाएर अम्बेडकर आए, त्यसपछि जे कृष्णमूर्ति साथी हुनुहुन्थ्यो, ओशो अर्को प्रवर्तक हुनुहुन्थ्यो, अर्को व्याख्याकार हुनुहुन्थ्यो, जसले ध्यान पनि नृत्य गर्दै गर्दै गर्न सकिन्छ भन्ने धार दिनुभयो, या नृत्य र दर्शन पनि साथै रहन सक्छन् भन्ने दृष्टि दिनुभयो। यिनै थिए पूर्वमा विकास भएका दर्शनहरू। यहाँ आइसकेपछि एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने, अष्टवक्र दर्शन त यति उँचो दर्शन थियो कि जुन जुन दर्शन उपनिषद भन्दा पनि उँचो छ भनेर ओशोले धेरै ठाउँ व्याख्या गर्नुभएको छ। अथवा सबै कुरा छोडिसकेर धेरै बेसिक कुरा जानिसकेर निस्केको मान्छेले मात्रै अष्टवक्र पढ्छन् भन्नुभएको छ। तर दर्शनमा उहाँको चर्चा किन हुँदैन? अझ गुरु गोरखनाथ जसको दर्शनमा जात, लिङ्ग, धर्म कुनै भेद थिएन, जसलाई मुसलमानहरूले पनि आज पुज्छन्। समाज विकासका लागि यस्तो छुट्टै दर्शन दिने यी दार्शनिकहरूको व्याख्या किन भएन? या भारतीय दर्शनमा किन उनीहरूलाई दर्शनभित्र लिन चाहिँदैन? अनि स्त्रीहरू पनि किन दार्शनिक भएनन् जस्ता प्रश्नहरू मसँग छन्। जे होस्, समग्रमा भन्दा अबका केही अङ्कमा हामी यिनै प्रश्नमा र यिनै दर्शनहरूको त्यो समग्रतामा पसेर ती भित्रका प्रश्नहरूमा केन्द्रित भएर गरिएका संवादहरू पस्कनेछौँ अब हामी केही अङ्कमा, जहाँ हजुरहरूले एक वर्षभरि पढेर पनि नसकिने किताब यस्तै 18-20 घन्टामा तपाईँहरू सुन्न सक्नुहुन्छ। यस्तो विशेष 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 श्रृङ्खलाहरू लिएर आउँदैछौँ हामी। तिनै विशेष श्रृङ्खलाहरूको यो पहिलो श्रृङ्खला हो। यो पहिलो श्रृङ्खलाको अङ्क आज हामी वेदान्त दर्शनमा संवाद गर्दैछौँ। पूर्वीय दर्शनमा पनि सबैभन्दा प्रमुख मानिने मोक्ष, जीवन विज्ञानदेखि लिएर तत्त्वमीमांसादेखि लिएर अन्तिम सत्यसम्म खोजी गरिएको यो वेदान्त दर्शनमा संवाद गर्न आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा सर। खासमा कृष्णचन्द्र सर त्रिभुवन युनिभर्सिटीको अङ्ग्रेजी विभाग प्रमुख भएर 37 वर्ष लामो कार्यकाल समापन गरेर निस्किनु भएको एकजना दर्शनको अध्येता हुनुहुन्छ। तर पछिल्लो समय उहाँ पश्चिमा दर्शन लगायत पूर्वीय दर्शनमा पनि अध्ययनमा खटिनु भएको छ, या पुरै बाँकी सबै समय पूर्वीय दर्शनको अध्ययनमा लगाउनु भएको छ। त्यसैले आउनुहोस्, दर्शनको दुनियाँमा वेदान्त दर्शन कस्तो दर्शन हो? खासमा वेदान्त दर्शनको यति धेरै चर्चा किन हुन्छ? वेदान्त दर्शनमा भएका जीवनबोधलाई हामी हेर्नेछौँ यो पडकास्टमा। त्यसैले यसबारे जान्न अबको एक घन्टा धैर्यपूर्वक बसौँ है त। सर, यो सम्यक संवादमा हजुरसँग त बार बार बसे पनि फरक पर्दैन। हामी सम्यक संवादको पनि यो श्रृङ्खलामा छौँ। पूर्वीय दर्शन होइन मा पनि यो षड्दर्शन, हामी पूर्वीय दर्शन केही भाग हेर्दैछौँ। अबको कमी भए पनि 10-12वटा भाग पूर्वीय दर्शनमा, त्यसमा पनि यो षड्दर्शनमा यो पहिलो एपिसोडमा हजुरलाई हार्दिक स्वागत छ। पहिलो एपिसोड, त्यसमा पनि यो वेदान्त दर्शन होइन सर, आज हामी वेदान्त दर्शन हेर्दैछौँ।
नमस्ते नमस्ते।
मलाई जिज्ञासा छ कि यो दर्शन भनेपछि समग्र वेदलाई चाहिँ हेरिँदो रहन्छ। वेद चाहिँ अलिक फरक तरिकाले व्याख्या हुँदो रहेछ, तर वेदान्त भनिसकेपछि अनि दर्शनसँग फेरि जोडिने रहेछ। यो के फरक छ वेद र वेदान्तमा, के फरक छ?
सबै षड्दर्शनको आधार त वेद नै हो है।
हजुर।
अब मनुले पनि सबै धर्मको आधार वेद भनेर भनेका छन्, सबै स्मृति ग्रन्थहरूले पनि त्यही भनेका छन्। अब पुराणहरूले, महाभारत रामायणले पनि के भन्छन् भने हामी वेदको सार बोलिरहेका छौँ भन्छन्, होइन।
ए ए ए
त्यसर्थ समग्र वैदिक परम्पराको आधार हेर्नुहोस् है, आधार चाहिँ वेद हो, अरू चाहिँ सबै त्यसका व्याख्या हुन्, पहिलो कुरो त।
सब वेदमै आधारित छ। ए हजुर
त्यसो भएको हुनाले हाम्रा कैयौँ दर्शनहरूमा, जस्तै साङ्ख्यमा, अब वैशेषिकमा है, अब मीमांसामा समेत, पूर्व मीमांसामा समेत ईश्वरको भन्दा पनि वेदकै महत्त्व छ।
हजुर,
हाम्रोमा आस्तिक भन्ने शब्दको अर्थ ईश्वर मान्ने नमान्ने होइन।
वेदसँग गएर हुन्छ होइन?
आस्तिक भन्ने शब्दको अर्थ जसले वेदलाई प्रमाणका रूपमा स्वीकार गर्छ कि गर्दैन भन्ने हो। हेर्नुहोस्, त्यसो भएर हाम्रोमा ज्ञान परम्परा नै ईश्वर हो, वेद भनेको ज्ञान हो है। त्यसो भएर त्यो वेदको प्रमाणिकतालाई जसले स्वीकार गर्छ त्यो आस्तिक हो भने हुनाले
भनेपछि कति सुन्दर त, आफूलाई चिनेको मान्छे आस्तिक, आफूलाई नचिनेको मान्छे अथवा आत्माबोध भएको मान्छे आस्तिक, आत्माबोध नभएको मान्छे नास्तिक, होइन त?
अब त्यो हजुरले त्यसरी पनि भन्न सक्नुहुन्छ।
त्यसैले
त्योभन्दा नि हाम्रोमा ज्ञान परम्पराको आधार वेद, प्रमाण, अन्तिम प्रमाण वेद।
वेद,
अब कुनै देशको संविधान भने जस्तै हाम्रो समस्त वैदिक वाङ्मयको आधार, फाउन्डेसन जग भनेको वेद हो, वेद संहिता हो। तपाईँको चाहिँ ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदका मन्त्रहरू हुन्।
सामवेद,
त्यसपछि त्यसको व्याख्या ग्रन्थहरू जस्तै ब्राह्मण ग्रन्थ, अरण्यक हुन् र उपनिषद हुन्। अब हजुरले यो वेद र वेदान्तको भिन्नताका विषयमा आउँदा म यो वैदिक साहित्यको विकासक्रमको जुन अन्तिम भाग हो होइन, संहिता भाग, ब्राह्मण भाग, आरण्यक र वेदान्त, उपनिषद, यी उपनिषद नै बस उपनिषदको एउटा नाम वेदान्त हो।
उपनिषदैलाई वेदान्त भन्यो होइन?
त्यो कुन अर्थमा भने वैदिक साहित्य विकास क्रममा सबभन्दा पहिला मन्त्रहरू आए सूत्रका रूपमा, र ती मन्त्रहरूको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा तिनीहरूको व्याख्या आयो। त्यो व्याख्यालाई ब्राह्मण ग्रन्थ भनियो। र ती मन्त्रहरूमा उपासना पद्धति कस्तो छ, प्रार्थनाको कुरा कस्तो छ, अब योग र ध्यान परम्परा कस्तो छ भन्ने सन्दर्भमा आरण्य ग्रन्थहरूको विकास भयो।
छुट्टै छुट्टै ए ए
र त्यो वेदको ज्ञान परम्परा के हो त भन्ने सन्दर्भमा उपनिषदहरूको विकास भयो। यसरी चाहिँ एकदम उपनिषद, यसो भएको हुनाले उपनिषदको आधार पनि वेद मन्त्रै हुन् र प्रार्थना र चाहिँ योग समाधिका चाहिँ आरण्यकका ग्रन्थका आधार पनि वेदका मन्त्र नै हुन्।
तत्त्व खोजिएको जेसमा थियो उपनिषद भयो, त्यसलाई का आधार पनि ओके
ब्राह्मण ग्रन्थ अथवा कल्पशास्त्र जहाँ चाहिँ यज्ञ विधान छ है, खास गरिकन गृहस्थी जीवनसित जोडिएको छ, त्यसको आधार पनि वेदका मन्त्रहरू नै हुन्।
छ,
त्यसो भएर सबभन्दा पहिलो कुरो त समस्त हाम्रो वैदिक वाङ्मय जो चाहिँ वेदका मन्त्रदेखि लिएर स्मृति, पुराण, रामायण, महाभारतसम्म जान्छ र सम्पूर्ण पछिको साहित्य कालिदास, भवभूति सम्पूर्ण संस्कृत साहित्यसम्म जान्छ, तन्त्र ग्रन्थहरूसम्म जान्छ।
सबै वेद।
यी सबैको आधार, यी सबैको संविधान वेदका मन्त्र हुन्। त्यसो भएको हुनाले हामीले वेदान्तको कुरा गरिराख्दा पनि वेदान्तले आखिर आधार वेदका मन्त्र नै हुन्। वेदका मन्त्रहरूको ज्ञान भाग मुख्य रूपमा ज्ञानमा आधारित खण्ड चाहिँ उपनिषद हो।
वेदान्त उपनिषद।
उपनिषद चाहिँ धेरै छन्, त्यसमध्ये पनि शङ्कराचार्यले व्याख्या गरेका 10 उपनिषद हैन, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, तैतरीय, ऐतरीय, छान्दोग्य, बृहदारण्यक उपनिषद, यी 10वटा उपनिषद जुन शङ्कराचार्यले व्याख्या गर्नुभयो, त्यो व्याख्या गरेको र अरू 4वटा उपनिषदहरूको उहाँले आफ्नो चाहिँ ब्रह्मसूत्रको भाष्यमा चर्चा गर्नुभएको छ। त्यसो भएर ती 10वटामा अलग अलग नै भाष्य छ, अरू 4वटाको चाहिँ ब्रह्मसूत्रको भाष्यमा चर्चा भएको हुनाले मुख्य रूपमा उपनिषद 14वटा उपनिषदलाई मुख्य उपनिषद मानिन्छ र त्यसबाहेकका अरू पनि उपनिषदहरू छन्। कति कति उपनिषदहरू साम्प्रदायिक छन्, शैव, वैष्णव, तपाईँको शाक्त हैन, यस्ता खालका छन्।
ए
त्यसो भएको हुनाले वेदान्तको आधार पनि वेद नै हो। र वेदान्तको पहिलो कुरो हामीले वेदान्त दर्शन भन्ने बित्तिकै षड्दर्शनमध्ये एक दर्शन, षड्दर्शनमा पुरानो दर्शन साङ्ख्यलाई मानिन्छ है, सबभन्दा साङ्ख्य मानिन्छ, त्यसपछिको योग दर्शन मानिन्छ है, र यो बिचमा चाहिँ न्याय र वैशेषिक आउँछन् र पूर्व मीमांसा र उत्तर मीमांसा भनेर चाहिँ वेदान्तलाई उत्तर मीमांसा पनि भन्छ है।
ए सबभन्दा पुरानो दर्शन साङ्ख्य दर्शन
पूर्व मीमांसा भनेको फेरि यज्ञ परम्परामा आधारित हो हैन, अब तपाईँको संस्कारहरूमा आधारित भयो र उत्तर मीमांसा भनेको समग्र रूपमा ज्ञान परम्परामा आधारित भयो।
आधारित भयो। हजुर।
त्यसरी वेदान्त भन्ने बित्तिकै पहिलो कुरो के ध्यान दिनु पर्यो भने यो ज्ञान परम्परामा आधारित हो।
ए
र वेदान्तका तीनवटा खुट्टा मानिन्छ, त्रिखुटी भन्छ है। र वेदान्त अन्तर्गत जति पनि तपाईँको शाखाहरू छन्, तपाईँ जस्तै अद्वैत वेदान्त हैन, विशिष्टाद्वैत वेदान्त, शुद्धाद्वैत वेदान्त, द्वैताद्वैत वेदान्त, भावाद्वैत वेदान्त, जति पनि वेदान्तहरू छन् यी सबैको आधार यी त्रिखुटीको व्याख्या हो।
द्वैत वेदान्त, द्वैताद्वैत भनेको ओके
र भनेको अब प्रस्थानत्रयी भन्छ है संस्कृतमा है।
प्रस्थानत्रय, ओके।
अब वेदान्तका तीनवटा पिलरहरू छन् है, थ्री पिलर्स, ट्रायो पिलर्स है।
गीता,
यी थ्री पिलरलाई संस्कृतमा प्रस्थानत्रयी भन्यो। प्रस्थानत्रयी भनेको समग्र वेदान्त दर्शन ती तीनवटामा आधारित छ। एउटा उपनिषदहरू, उपनिषद वेदान्तको एउटा खुट्टी, हेर्नुहोस् है, वैदिक खुट्टी चाहिँ उपनिषद है। अब त्यसपछि अर्को चाहिँ अब न्यायको खुट्टी भनेर चाहिँ ब्रह्मसूत्रलाई मान्छ, त्यसैलाई वेदान्त सूत्र पनि भन्छ। र त्यसको मुख्य चाहिँ अब मान्छे व्यास नै हुन्, बादरायण हैन, बादरायणको हैन वेदान्त सूत्र अथवा चाहिँ तपाईँको चाहिँ हैन अब यो चाहिँ ब्रह्मसूत्र भनेर भनिन्छ।
भद्रायण, बादरायण, हजुर हजुर हजुर।
अब यो ब्रह्मसूत्रलाई के भनिएको छ भने फेरि सम्पूर्ण उपनिषदहरूको सूत्रबद्ध, उपनिषदहरू कतै हराउलान् भनेर हाम्रा हिजोका विद्वानहरूले त्यसलाई सूत्रबद्ध गरेको सूत्रहरू ब्रह्मसूत्र हुन्।
ए
भनेपछि यो वेदान्तको दोस्रो खुट्टी, पहिलो खुट्टी उपनिषद, पहिलो पिलर, दोस्रो पिलर भनेको चाहिँ ब्रह्मसूत्र, तेस्रो पिलर भनेको भगवद् गीता।
उपनिषद, दोस्रो ब्रह्मसूत्र, ब्रह्मसूत्र, गीता, भगवद् गीता।
हेर्नुहोस्, समग्र वेदान्त यी तीनवटा पिलरमा आधारित छ। वेदान्तको घर भनेको अब यो तीनवटा वेदान्तका पिलर हुन्, भगवद् गीता पिलर, तपाईँको चाहिँ ब्रह्मसूत्र पिलर र चाहिँ उपनिषद पिलर
भनेपछि त यो सबै गएर वेदसँग जोडियो होइन त?
हो। र त्यसमा पनि अझै मुख्य पिलर, केन्द्र पिलर चाहिँ उपनिषद हो, केन्द्रीभूत पिलर है। र उपनिषदमा मुख्य रूपमा हेर्नुहोस् है, अब उपनिषदलाई सबभन्दा पहिला वेदान्त दर्शनमा शङ्कराचार्य, वेदान्तलाई हामीले दर्शन भन्ने बित्तिकै अब शङ्कराचार्यसितै हामी जोडिन्छौँ है। किनभने सबभन्दा पहिला जस्तै भगवद् गीतालाई तपाईँको महाभारतबाट छुट्याएको शङ्कराचार्यले हो, नत्र महाभारतको एउटा खण्डका रूपमा होइन भीष्म पर्वको अङ्गका रूपमा केही अध्यायहरू जति चाहिँ जस्तै 700 जुन श्लोकहरू गीताका छन् हैन, भीष्म पर्वभित्रका तपाईँका चाहिँ केही अध्यायहरू हुन्।
ए त्यहाँभित्र मात्रै थियो।
ती अध्यायहरूलाई शङ्कराचार्यले यो चाहिँ गीता, यो भगवत गीता चाहिँ महत्त्वपूर्ण छ। अब महाभारत त सबभन्दा ठुलो ग्रन्थ हो, 1 लाख श्लोक भएको ग्रन्थ हो हैन।
हो हो, 1,07,000 श्लोक छ।
हो, त्यसको अर्थ नै ठुलो भने हो है।
ए महाभारत।
महा भनेको ठुलो, हेर्नुहोस् है, भरत भनेको भरत राजा भएर सञ्चालन गरेको संस्कृति, भरत राजाका आधारमा विकसित भएको वैदिक संस्कृति, त्यसका बारेको चर्चाको सबभन्दा ठुलो ग्रन्थ भनेको महाभारत। त्यसलाई जय पनि भन्छ है, हेर्नुहोस् है, हो जय भन्छ है।
पहिला जय थियो, पछि महाभारत बनाइएको हुन्छ।
यसरी सबभन्दा पहिलो कुरो वेदान्त दर्शन षड् दर्शनमध्ये ज्ञान परम्परालाई सबभन्दा बढी फोकस गर्ने दर्शन हो। जसरी तर्कलाई फोकस गर्ने दर्शन न्याय दर्शन हो भने अब वास्तवमा चाहिँ सत्य के हो त, पदार्थ भनेका के हुन् हैन, वस्तुहरू भनेका के हुन् भनेर यसरी चाहिँ पदार्थमा बढी द्रव्यमा आधारित भएर पृथ्वीलाई परिभाषित गर्ने, जललाई परिभाषित गर्ने वैशेषिक दर्शन हो। अणुको परिभाषा वैशेषिक दर्शनले हैन गरेको छ हो भने अब साङ्ख्यले प्रकृति र चेतना र पदार्थ यी दुइटैको के छ त भूमिका, हेर्नुहोस् है।
अणुपरमाणुहरू होइन, कसरी मिलेर बनेको छ शरीर भनेर। दुइटालाई लगेर।
अब यसमा साङ्ख्यमा हामीले पछि एक दिन गर्ने नै भन्ने छ हाम्रो हैन।
हो हो हो
हो, त्यसो भएर साङ्ख्य चाहिँ अब कपिल मुनिसित जोडिएको छ हैन। हो भने जस्तै अब यो बादरायणसित चाहिँ ब्रह्मसूत्र जोडियो हैन।
जोडियो, हो हो
हो, यसरी चाहिँ दर्शनका हिसाब किताबले षड् दर्शनमध्ये सबभन्दा प्राचीन साङ्ख्य दर्शन हो भने सबभन्दा बढी
भयो। महत्त्व दिएको चाहिँ वेदान्त।
संसारमा हिन्दूहरूको दर्शन वैदिक दर्शन भनेर चिनिएको चाहिँ वेदान्त दर्शन हो है। त्यसो भएको हुनाले हामीले तपाईँलाई कुनै पनि बौद्धहरूसित अथवा जैनहरूसित अथवा चाहिँ पाश्चात्यका विद्वानहरूसित हामीले चाहिँ वैदिक दर्शन भनेर कुरा गर्ने बित्तिकै उनीहरूले अब यो चाहिँ यही भगवद् गीता, उपनिषद, ब्रह्मसूत्र यही नै बुझ्छन्। त्यस भएको हुनाले पनि वेदान्तको परिचर्चा किन बढी महत्त्वपूर्ण छ भने सारा संसारले वैदिक दर्शन भनेर बुझ्ने नै यसैलाई हो।
हजुर त अब अङ्ग्रेजी विभागको प्रमुख पनि हुनुभयो लामो समय, पाश्चात्य दर्शन साह्रै धेरै अध्ययन गर्नुभएको छ। खासमा यो वेदान्तभित्र चाहिँ के कुरा छन् त्यस्ता जुन कुरा होइन हामीले होइन समग्र होइन मानव जगतले पढ्नुपर्छ, के छ वेदान्त?
अब यो वेदान्तका विषयमा कुरा गर्दाखेरि हामीले एउटा सम्झनै पर्ने व्यक्ति जसले सारा संसारमा वेदान्तलाई स्थापित गराए ती आदरणीय व्यक्ति भनेका स्वामी विवेकानन्द है, रामकृष्ण परमहंसका शिष्य हैन स्वामी विवेकानन्द। उहाँले चाहिँ खास गरेर 1893मा सिकागोमा त्यहाँनिर चाहिँ एउटा कन्फरेन्स हैन, world parliament of world religions भनेर हैन, संसारभरिका धर्महरूको एउटा सभा, धर्मसभा भएको थियो।
कन्फरेन्सको सम्बोधन। हो हो हो।
त्यो धर्मसभामा उहाँले सबभन्दा पहिला त्यति बेलासम्म अब यो वैदिक दर्शनलाई, हिन्दू दर्शनलाई पाश्चात्यहरूले खासै महत्त्व दिएका थिएनन्। उनीहरूले चाहिँ
सर मलाई थोरै यहाँ प्रश्न भयो कि एकजना कसले हो जय पृथ्वीबहादुर सिंह पनि त्यो बेला त्यो सभामा हुनुहुन्थ्यो अथवा त्योभन्दा अगाडिको सभामा हो कि के भनेर एक ठाउँ भन्नुभएको थियो कि मलाई, सत्य हो के हो यो?
त्यो त कतै प्रसङ्गमा आउँदैन। मैले त्यो चाहिँ 1893 को सिकागोको रिपोर्टमा देखाएको छैन है।
ए ए ए ए
त्यसो भएको हुनाले अब मेरो जानकारीमा आजसम्म त्यो कुरो छैन। अब 1893मा जब उहाँ विवेकानन्दले पहिलोपटक उहाँले के भन्नुभयो भने वैदिक दर्शन, जसलाई हामी अहिले वेदान्त दर्शन भनेर चर्चा गरिरहेका छौँ, वैदिक दर्शन र अरू दर्शनको भिन्नता के हो भन्ने कुरामा उहाँले के भन्नुभयो भने अरू दर्शनले ईश्वर र जीव जगत फरक हो,
हजुर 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 भन्छ
ईश्वर माथि छन्, ईश्वरले हामीलाई आदेश दिन्छन्, हामी सेवक हौँ, दास हौँ, हामीले मान्ने हो भनेर यसरी चाहिँ मनुष्यलाई चाहिँ तल हैन दोस्रो दर्जाको, ईश्वर चाहिँ सबभन्दा माथि होइन, शासक जस्तो, शासक र शासितको भूमिकामा गड र चाहिँ ह्युमन बिङलाई अरू धर्मले प्रेजेन्ट गरेका छन् भने हाम्रो धर्मले चाहिँ के छ भन्दाखेरि ब्रह्मविद ब्रह्मैव भवति भन्छ।
माथि।
ईश्वर जान्ने त ईश्वरै हो,
अहम ब्रह्मास्मि होइन, मनै भगवान हो भने।
ईश्वर जान्ने त ईश्वरै हो, होइन? त्यसो भएको हुनाले अब प्रत्येक व्यक्तिभित्रको चेतना नै ईश्वर हो है।
सुन्दर।
त्यसो भएर गीताको 15 अध्यायको 15औं श्लोक हेर्नुहोस् है, गीतामा पढ्नु नै पर्ने 15 अध्याय, 15 अध्यायमा नै 15औं श्लोक, सर्वस्व चाहम हृदि सन्निविष्टो है हो।
15औं श्लोक। ओके।
त्यसो भएको हुनाले कस्तो भन्दाखेरि सबैको हृदयमा म छु, वेदान्तकृत वेदविद भनेको छ ईश्वरले आफैले। वेदान्त पनि मैले बनाएको हो। ल हेर्नुहोस्, अब वेदान्त चर्चा गर्नुभयो नि, भगवत गीताको 15 अध्यायको 15औं श्लोकमा श्रीकृष्णले के भन्नुभयो भन्दाखेरि हेर, वेद जान्ने पनि मै हुँ, वेदविद, विद भनेको जान्ने, वेदान्तकृत वेदान्त शास्त्र पनि मैले निर्माण गरे हो है।
विद्वान पनि मै हुँ।
त्यसो भएको हुनाले अब पहिले हेर्नुहोस् है,
सुन्दर। भनेको थर्डको लेभल होइन, बुझाइको लेभल होइन।
हेर्नु अब हेर्नुहोस्, त्यसो भएर वेदान्तको अब जरा है, त्यसो भएर वेदान्त भनेको हाम्रो चाहिँ वेदको ज्ञानशास्त्र है, वेदको ज्ञानशास्त्र हो।
वाउ।
अब हामीले वेदान्त चाहिँ किन जान्नुपर्छ भन्ने कुरा गर्दा मैले हजुरलाई विवेकानन्द ल्याएको थिएँ। विवेकानन्दले के भन्नुभयो भने अरू दर्शनहरूमा जीव र ब्रह्म, गड भनौँ न, अब हाम्रो भाषामा ब्रह्म हो, ब्रह्म र अब जीवन, जीव, मास्टर र सर्भेन्ट, मालिक र चाहिँ नोकर का रूपमा आयो।
हो। का रूपमा बुझिन्थ्यो।
हाम्रोमा चाहिँ जीव पनि होइन, म त ममै बान्छु जीवलोके जीवभूत सनातन। ल हेर्नुहोस्
हो।
है, ममै बान्छु जीवलोके जीवभूत सनातन भनेपछि त म नै होइन जीव रूपमा उपस्थित छु भनेपछि त म जीव त ईश्वरको अंश भयो नि त।
हो नि त।
भनेपछि त मालिक र नोकरको त कुरै भएन नि त। अब त्यसो भएको हुनाले विवेकानन्दले के भन्नु भन्दा म भित्रको ईश्वर खोज्ने प्रयास हाम्रो साधना हो।
अष्टवक्र गीतामा पनि अष्टवक्रसँग जनकको संवादमा जनकले भन्नुभएको छ नि, अहो अहम नमो मयम, भनेको मै भगवान रहेछु, मैले मलाई पुज्ने ठाउँमा रहेछु म त भनेको त्यो बुझाइको जब त्यो तहमा पुग्छ ऊभित्र नै त्यो ईश्वरीयपन छ भन्ने।
जनकको संवाद हो। अब म ल्याउँदैछु वेदान्त किन पढ्नु पर्यो भनेर विवेकानन्दले सारा संसारलाई भन्दै हुनुहुन्छ। तपाईँहरूले पश्चिममा के पढ्नुभयो भन्दा मान्छे त पतित हो, फलन म्यान, ईश्वर रिसायो, अब चाहिँ स्वर्गको बगैँचामा आदम र इभले चाहिँ नखाऊ भनेका एप्पल खाइसकेपछि उसले चाहिँ के भन्दा श्राप दिएर तिमीहरूलाई धरतीमा पठाइदियो।
इबले फल खाए पठाइदियो भनेको चाहिँ श्रापकोले प्राप्त भएको भन्ने भयो,
त्यसो भएर मान्छे हो ईश्वरको वचन नमानेको हुनाले, अवज्ञा गरेको हुनाले, अवज्ञाका कारण श्राप दिएर पतित भएर मान्छे जन्मियो। त्यसो भएर हाम्रो जीवनको उद्देश्य के हो भन्दाखेरि त्यो रिसिएको ईश्वरलाई खुसी बनाएर हामी यो पतनबाट मुक्त हुने हो।
पाप बोक्ने
त्यसो भएर हामी त ईश्वरभन्दा धेरै टाढा छौँ। हेर्नुहोस् है, अब तपाईँहरू त समग्र मानवलाई पतित मान्नुभयो, हेर्नुहोस् भने अब वेदान्तले के भन्यो भन्दाखेरि जीवै मान्छु होइन, ममै मान्छु जीवलोके जीवभूत सनातन है।
हो नि त।
हो, म त सबैको हृदयमा छु, हृदय सन्निविष्टो, सबैको हृदयमा म बास गरेको छु र वेदान्त पनि मैले बनाएँ, वेद जान्ने पनि मै हुँ भनेर चाहिँ सबैभित्र रहेको चेतना, चेतना अंश। त्यसो भएर हामीले ईश्वरलाई चैतन्य भन्छौँ नि। ल हेर्नुहोस्, त्यसो भएर प्रज्ञानम ब्रह्म। ल हेर्नुहोस्, वेदान्तमा ब्रह्म के हो त? ज्ञान। ईश्वर के हो त? ज्ञान हो, ज्ञान हो, ज्ञान ब्रह्म हो है।
प्रज्ञा नै ब्रह्म।
त्यसो भएर विवेकानन्दले भन्नुभयो हाम्रो वैदिक दर्शनको वेदान्तको यात्राको प्रारम्भ पतनबाट उत्थान होइन, हामीभित्रको देवतालाई खोज्ने यात्रा हो।
मानवबाट देवतातिर जाने हो, देवता भित्रै छ हो, बस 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 है।
मबाटको मुक्ति मोक्ष चाहिँ जीवन।
मानवबाट देवतामा जाने हो, देवतालाई खोज्न बाहिर जाने होइन, भित्र जाने हो। हेर्नुहोस्, ल हेर्नुहोस्,
वाह! है मतलब होइन, मतलब म यहीँ कतै छु भन्ने कुरा खोज्ने।
भित्र भित्र चैतन्य त भित्र छ नि त, हृदय सन्निविष्ट होइन र फेरि
सुन्दर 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 होइन?
त्यो तपाईँको अब पुरुष सूक्तमा ऋग्वेदको 10औं मण्डलको 90औं सूक्त पुरुष सूक्त हो होइन।
पुरुषोत्तम, ओके, हजुर।
अब चाहिँ त्यो पुरुष सूक्तमा दशाङ्गुलम भनेको छ नि त। दशाङ्गुलम भनेको त नाभिबाट 10 अङ्गुल माथि मुटुमा म बसेको छु भनेको हो नि।
ए ए त्यसो भनेको हो त्यो?
तेत्तिष्ठ दशाङ्गुलम, ल हेर्नुहोस् वेदका मन्त्रहरूमा दशाङ्गुलम आउँछ नि हो। पुरुष सूक्तमा आएको दशाङ्गुलम भनेको मतलब नाभिबाट 10 अङ्गुल माथि रहेको मुटुमा मेरो बास छ है। र उपनिषदहरूले त्यो त्यसका आकारका विषयमा अङ्गुष्ठ मात्रम भनेका छन् कतिले है। हो, त्यसो भएको हुनाले अब पहिलो कुरो त विवेकानन्दले जे भन्नुभयो म त्यही कारणले वेदान्त पढ्न जरुरी छ भन्छु।
ए
मानव जीवनको खोजका लागि सबभन्दा पहिला कुरा त म को हुँ भनेर जान्नु पर्यो नि। म को हुँ भनेर जान्दा म पतित होइन, म त ईश्वरको अंश हुँ। त्यो ईश्वरको अंश भनेको म भित्रको चेतना हो। त्यो चेतना म भित्रै छ र मैले त्यो चेतना खोज्नका लागि योगिक साधना गर्नुपर्छ। त्यसो भएर हाम्रो जुन दोस्रो दर्शन योग दर्शन हो, योग दर्शन हाम्रो षड दर्शनमा पद्धति हो,
त्यो चेतना खोज्ने पद्धति
पद्धति हो। हेर्नुहोस् है, न्याय दर्शनका लागि, वैशेषिक दर्शनका लागि, मीमांसाका लागि, वेदान्तका लागि र साङ्ख्यका लागि हो, सबैका दर्शनलाई तपाईँको पद्धतिका रूपमा आएको साधना शास्त्र
भनेपछि सबैको जोड त योग र त दर्शन। योग दर्शन भनेको साधना शास्त्र।
योग दर्शन। ल हेर्नुहोस् है,
जे त्यो तत्त्व खोज्नका लागि मान्छे जो अब होइन उद्धत हुन्छ, किनभने मान्छे खुसी त छैन पृथ्वीमा आएर, त्यो तत्त्व खोज्न लाग्छ, त्यो तत्त्व बाहिर छैन, तिमी भित्रै छ, तिमी नै त्यो अंश हौ भनेर थाहा पाउनलाई साधनारत हुने चिज, अथवा यो सबै साधना जे भनौँ न अणु परमाणु जे खोज्छौ त्यो चाहिँ तिमीलाई ध्यान जरुरी छ, साधना जरुरी छ होइन त?
हो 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 हो। त्यसो भएको हुनाले पहिलो कुरो त के छ भने विवेकानन्दले के भन्नुभयो भने, हेर, सबभन्दा संसारमा प्रत्येक मान्छेले आफूलाई चिन्न चाहन्छ।
बिचमा
आफूलाई चिन्ने कुरा संस्कृतिसित जोडिन्छ, समाजसित जोडिन्छ, विकाससित जोडिन्छ हो।
जोडिन्छ, किनभने जुन समाजमा बस्यो त्यही अनुसार हुने भयो।
ल हेर्नुहोस्, त्यसो भएको हुनाले तपाईँहरूले आफूलाई पतित मानेर है, हो पतित मानेर हे ईश्वर माफी देऊ भन्दै तपाईँहरू जानुभएको छ।
सुन्दर हिँड्ने कि
हाम्रो त ईश्वर त हाम्रो परमपिता हो है। त्यसो भएर हाम्रो वेदले त के भन्यो, म त पृथ्वीको पुत्र हुँ है, आकाश मेरा बाउ हुन्, पृथ्वी मेरी आमा हुन्। ल हेर्नुहोस्, ध्यौ मे पिता पृथ्वी माता, ल हेर्नुहोस् है।
ए हो नि, हो नि,
हो, त्यसो भएको हुनाले हाम्रा लागि त्यो सारा ब्रह्माण्ड परिवार हो।
हो
त्यसो भएर विवेकानन्दले भन्नुभयो हाम्रो यात्रा अब मानव भनेको देवताकै रूप हो, तर देवताको रूपबाट बाह्य चाहिँ संसारमा आइसकेपछि बाहिर चाहिँ प्रवृत्त भएर बिर्सेको, हेर्नुहोस् है, बिर्सेको।
सुन्दर
त्यसो भएको हुनाले अब हामी भित्र फर्किनु पर्यो, यात्रा भित्र गर्नु पर्यो है। त्यसो हो हो।
बाहिर हुन्जेल तिमी दुखी हुन्छौ किनभने बिर्सेको छौ, चिज छ त्यो
र त्यसो भएर विवेकानन्दले अर्को पनि कुरा भन्नुभयो, ईश्वरको सेवा भनेको मानव सेवा नै हो है, किनभने प्रत्येक मानवभित्र त ईश्वर छ।
ईश्वर छ।
हो, त्यसो भएर गरिब मान्छे अगाडि छ भने त्यसलाई अपहेलना गरेर मन्दिरमा जानु कुनै धर्म होइन।
सुन्दर सुन्दर
ल हेर्नु, त्यसो भएर विवेकानन्दले जब भारतमा अनिकाल पर्यो है, उहाँ चाहिँ भारतभरि घुम्नुभयो, पश्चिमबाट डोनेसन कलेक्सन गरेर ल्याएर भारतमा लाखौँ लाख मान्छेलाई आवश्यकता अनुसार उहाँले राहत वितरण गर्नु। र उहाँले भन्नुभयो अहिले जब मान्छे भोको छ, तिर्खामा छ, यति बेला पूजा गर्नुभन्दा पहिला यी मर्न आँटेका मान्छेलाई बचाउनु नै ईश्वर धर्म हो।
सुन्दर गजब
त्यसो भएर वेदान्तको यो तपाईँको चाहिँ व्यवहारिक पाटो भनेको मानव सेवा हो है,
हो। मानव सेवा पनि आजको देखाउनका लागि, फोटो खिचेर पोस्टाउनका लागि होइन कि
होइन?
जहाँ आवश्यकता छ त्यहाँ अझ दिने, दान दिने कुरा त एउटा हातले दिएको अर्को हातले पनि थाहा नहोस् भनिन्छ होइन, अर्को हातलाई त त्यो
हो हो। अब हामी फेरि अब वेदान्तका त्रिखुट्टी हामीले भन्यौँ है, वेदान्त समग्र वेदान्त दर्शनलाई अब तपाईँको व्याख्याका आधारमा अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत, भावाद्वैत, शुद्धाद्वैत छुट्टिएको केवल व्याख्याका आधारमा हो, होइन, व्याख्याका आधारमा हो।
द्वैत, द्वैत, द्वैत। व्याख्या मात्रै हो।
अत सबै तिनवटैले व्याख्या गरेको कसलाई त भन्दा यिनै 10वटा उपनिषद, यिनै ब्रह्मसूत्र, यिनै यही गीतालाई हो है। अब शङ्कराचार्यको व्याख्यामा उहाँले समग्र रूपमा होइन अद्वैतमा लैजानुभयो।
अद्वैत वेदान्त।
रामानुजाचार्यले अब जीव र चाहिँ के भन्दाखेरि ब्रह्मका बिचमा जीवको आफ्नै महत्त्व छ भन्ने हिसाबले विशिष्टाद्वैतमा लानुभयो।
द्वैत हो।
जीव पनि ईश्वरै हो, तर यो अलि फरक छ, समग्र ईश्वर त बनेको छैन नि भन्ने हिसाबले लानुभयो।
हो।
भने कतिले चाहिँ होइन यो ब्रह्माण्ड र ब्रह्म त फरक छ, ब्रह्माण्ड चाहिँ अलग्गै अस्तित्वमा छ, ब्रह्म फरक छ, त्यसो भएर द्वैत नै हो, यो शुद्ध द्वैत हो है, हो भने हो दुईटा अलग्गै छन् भन्ने छ।
द्वैतै हो।
कतिले चाहिँ होइन ब्रह्म, जीव र प्रकृति यी तिनवटाकै आफ्नै अलग अलग अस्तित्व छ नि त भन्ने छ। त्यसो भएर जसरी साङ्ख्यले स्पष्ट रूपमा चेतना र पदार्थ यी दुईटा अलग अलग, दुईटैको सदैव निरन्तर अस्तित्व रहन्छ, निरन्तर यिनीहरू हाम्रो शरीरमा, शरीर जसरी वस्तु हो, पदार्थ हो होइन, भने चेतना चाहिँ पुरुष हो होइन, त्यसरी यी दुईटा रहिरहन्छन्, दुईटाले नै समग्रता प्रदान गर्ने हो भन्ने छ भने अब वेदान्तमा हामीले वेद हेर्दा यी सबैका लागि त्यहाँनिर आधार छ।
ल्यायो। र चेतना त्यसभित्र काम गर्छ।
किनभने एकोहम होइन हो, एकोहम सद्विप्रा बहुधा वदन्ति भनेर चाहिँ म एकै हुँ, एउटै छु, तर विद्वानहरूले अलग अलग नामले पुकार्छन्
बहुधा वदन्ति, विप्र बहुधा वदन्ति, बहुधा वदन्ति, तर अनेक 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 नामले पुकारेछ।
भन्ने चाहिँ अब तपाईँको यो ऋग्वेदको पहिलो प्रथम मण्डलको 164 सूक्तको 44औं मन्त्र हो जस्तो लाग्छ मलाई है।
ठ्याक्कै याद थियो भने कति कण्ठस्थ सरलाई।
अब यही कुरालाई यजुर्वेदको 32 अध्यायको पहिलो मन्त्रमा होइन के भनेको छ भन्दाखेरि म नै सूर्य हुँ, म नै चन्द्र हुँ, हेर्नुहोस् है भनेको छ भने अब तपाईँको यहाँ ठ्याक्कै यो मन्त्रै छ यहाँ, यसलाई हेरौँ।
हो, अनि अग्नि हो सबै थियो। प्लिज सर, प्लिज।
अब तपाईँको तदेवाग्निस्तदादित्य तद्वायुस्तदु चन्द्रमा तदेव शुक्रम तद्ब्रह्म त आत्मा स प्रजापति होइन, तद आत्मा तद आपह स प्रजापति भनेर म नै विभिन्न आवश्यकता अनुसारले कहिले जल रूपमा, कहिले प्रजापति ब्रह्माका रूपमा होइन, कहिले चन्द्र, कहिले सूर्य होइन, विभिन्न रूपमा म आएको छु भने हुनाले त्यही एक रूप विविध प्रयोजनका लागि विभिन्न देवताका रूपमा आएको कुरा वेदले व्याख्या गर्छ। खास गरेर यजुर्वेदको 32औं अध्यायमा समग्र त्यहाँ 16-17 मन्त्रमा समग्र चाहिँ विभिन्न रूपमा है देखाएको छ। त्यसो भएर अब वेदान्तका विषयवस्तुमा जाँदा खास गरेर त्रिखुटीलाई अब शङ्कराचार्य, अब रामानुजाचार्य लगायतका विद्वानहरूले, विभिन्न विद्वानहरूले कसरी व्याख्या गर्नुभयो भनेर भन्दा त्यसमा के के हुन् त मुख्य विषय भन्दा एउटा त आत्मा र परमात्मा
छुट्टै छुट्टै माधवाचार्य परमात्माको भनेपछि द्वैत भयो, आत्मा र परमात्मा भएपछि त।
हो, एउटा समग्रता अब समष्टि र व्यष्टि भन्छ त्यसलाई होइन, कस्मिक र इन्डिभिजुअल होइन, cosmic reality and individual reality है, एउटा विषयवस्तु यो आत्मा र परमात्माको विषय है।
हो हो बरोबर individual ओके।
अब त्यही आत्मालाई नै जीवात्मा भने अब जीवमा गइसकेपछि त्यो आत्मा जीवात्मा भयो है, एउटा विषयवस्तु यो हो। अर्को जीवनमा गरिने कर्म के हो त? किनभने हाम्रो त समग्र कर्म सिद्धान्त छ नि होइन।
कर्म सिद्धान्त पनि यो बिचमा छ। हो हो हो
अब तपाईँलाई पूर्वजन्म कर्मलाई नै भाग्य भने हो भन्ने छ हाम्रो त है,
छ छ। तर यो कर्म सिद्धान्त चाहिँ पूर्वजन्मको रूपमा के अरे बौद्ध दर्शनमा पनि रहेछ, जैन दर्शनमा पनि रहेछ, इभन यसु पनि होइन, अनि म पुनः पुनः आउँछु भनेका कुराहरू पाइन्छ।
छ छ छ छ छ हो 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 छ छ छ छ छ। त्यसो भएको हुनाले अर्को चाहिँ हाम्रो कर्मको सिद्धान्त है, हाम्रो जीवन र कर्मको के सम्बन्ध छ, कस्तोलाई कर्म भन्ने, कस्तालाई अकर्म भन्ने, कस्तालाई विकर्म भन्ने भन्ने कर्मको सिद्धान्त अर्को वेदान्तको विषयवस्तु हो होइन।
भन्ने। ओके, हजुर।
र तेस्रो विषयवस्तु भनेको हाम्रो चाहिँ जीवन के हो त होइन, जीवन चाहिँ मानव जीवन र समग्र सृष्टि चक्रलाई, भवचक्रलाई होइन कसरी हेर्ने हो।
जन्मदेखि मृत्युसम्मको चक्रलाई होइन।
त्यसो भएर अब वेदान्तको चाहिँ सृष्टिका विषयमा होइन, अब मानव अस्तित्वका विषयमा वेदान्तको मान्यता के हो होइन, त्यसलाई हामी चाहिँ तत्त्वमीमांसा भन्छौँ। वेदान्तको आफ्नो तत्त्वमीमांसा के हो, वेदान्तले के बुझाउन खोज्या हो त, के ज्ञान दिन खोज्या हो, के ज्ञान दिन खोज्या हो, त्यो वेदान्तको चाहिँ ज्ञान मीमांसा हुन्छ।
हो हो। के कुन तत्त्व के छ, अन्तिम सत्य के हो होइन?
र हामीले यसलाई जीवनसित कसरी जोड्ने त, मानव जीवन र वेदान्त कसरी जोडिन्छ भनेको यो मूल्य सिद्धान्त होइन, त्यसलाई अङ्ग्रेजीमा एक्सियोलोजी भन्छ है।
हो, त्यही हो सबभन्दा। हो हो हो। के
हो, त्यसो भएर अन्टोलोजी, एपिस्टोमोलोजी र एक्सियोलोजी पनि वेदान्तको, समग्र वेदान्तबाट हामीले के ज्ञान सिक्ने, अस्तित्वलाई कसरी हेर्ने र जीवन र ज्ञानशास्त्रलाई कसरी जोड्ने भन्ने कुरा पनि अब यो वेदान्तको विषयवस्तु हो।
हेर्ने? ए
अब हामीले अहिलेसम्म गरेको चर्चामा हामी पहिलो पोइन्टमै छौँ।
हो,
अब विवेकानन्दले पश्चिममा के भन्नुभयो भने, हेर हाम्रो दर्शनले त जीव अंश र परम अंश, समष्टि र व्यष्टिको मात्रै भिन्नता हो है, हो त्यति मात्रै हो, त्यो सानोमा पनि समग्र त्यही गुण छ
एकै हो मात्रै, सानो र ठुलोमा मात्रै, यता पिण्डे तत ब्रह्माण्डे तत
हो। त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि जे जे पिण्डमा छ हो, त्यसो भएको हुनाले हो, त्यसो भएको हुनाले पिण्ड र ब्रह्माण्डको सम्बन्ध अन्तर सम्बन्ध छ हाम्रोमा त।
त्यही ब्रह्माण्डमा छ, जे ब्रह्माण्डमा छ त्यो पिण्डमा छ।
त्यसो भएको हुनाले त्यो परमात्माका नै हामी निरन्तर रूप भएको हुनाले त्यो परमात्मा नै हामीमा प्रकट हुने हो। ल हेर्नुहोस्, हो परमात्मा नै हामीमा प्रकट हुने हो।
सुन्दर होइन?
त्यसो भएर ममै भान्सो जीवलोके भनेपछि त मम अंश जीव हो नि त। त्यसो भएर परमात्मा र जीवमा केवल मात्रात्मक भिन्नता हो, गुणात्मक भिन्नता होइन।
अब मलाई जिज्ञासा चाहिँ नि त गुरु, अब मान्छे भइसकेपछि चाहिँ होइन एकदम राक्षसी प्रवृत्तिको होइन, अनि एकदमै अब हामी देख्छौँ सबै त्याग गरेर बसेका अहिले होइन, इन्डियाको त उसमा पनि देखिरहेको छ एकजना त्यागीका रूपमा एकजना बाबालाई हेरिन्छ, कोही मकसदका रूपमा जानुहुन्छ, त्यो त्याग पनि त्यो आफ्नै ठाउँमा छ, तर जे होस् त्याग गर्नलाई त कुनै चिज त हुनु पर्यो होइन? हो त भइसकेको चिज पनि त्याग गर्न सक्ने भनेपछि उसँग केही त्याग त तयार भएको छ। हो, यो दुईटा पाटा त फेरि छन् नि त फेरि, अनि उसमा चाहिँ के रहन्छ त जो नेगेटिभ होइन यो लिएर जान्छ? अब इलेक्ट्रोन न्युट्रोन प्रोटोन भने जस्तै सत तम रज तिनवटा गुण भएर त्यो गुणले काम गर्ने मात्रै हो कि उसँग भगवत्व चाहिँ बाँकी नै रहन्छ कि के हुन्छ त यहाँ चाहिँ के व्याख्या छ?
यसो हुन्छ। अब यो सत्व रज तम चाहिँ गीतामै श्रीकृष्णले के भन्नुभएको छ भने, अब मान्छेले मलाई किन बुझ्दैनन् भन्दाखेरि योग माया होइन, अब यो सारा संसार चलाउनलाई हामीले योग मायाको सहयोग लिएका छौँ, योग माया समावृत। त्यसो भएको हुनाले अब सबैभित्र म त छु, तर सबै मान्छे व्यवहारमा, कारोबारमा, जीवनको दैनन्दिनीमा है फँसेका छन् र उनीहरू यति धेरै फँसे कि यहाँबाट भोलि जानुपर्छ भन्ने पनि बिर्से।
गुजारा गर्दा बिर्से, यो मिथ्या हो भन्ने कुरा बिर्से।
हेर्नुहोस् है, हो त्यो चाहिँ यो कति समय बसिन्छ भन्ने त कुनै ग्यारेन्टी छैन नि। हो, यो कालका विषयमा पनि उनीहरूभित्र यति मोहले ग्रस्त गर्यो, यति तपाईँको चाहिँ के भन्दाखेरि माया, मोह, लोभ होइन, राग, द्वेषले यति बढी चाहिँ तपाईँको हामीलाई ग्रस्त गर्यो यो सांसारिक परिवेशमा। हामीले त्यो पनि जरुरी छ, संसार चलाउनका लागि प्रतिस्पर्धा पनि जरुरी छ, विकासका लागि प्रतिस्पर्धा पनि जरुरी छ होइन, किनभने त रजोगुण पनि जरुरी छ, किनभने क्रियाशीलता त जरुरी छ नि, चाहियो नि।
छ चाहिहाल्यो नि, ब्रेकर भएन भने त ट्याक्सी गुडेको गुडै हुने भयो।
हो हो, सत्वगुण युक्त रजोगुण त हामीलाई जरुरी छ नि होइन।
एकदमै।
अब प्रतिस्पर्धात्मक हिसाबले हामीले पढ्न पनि जरुरी छ, ज्ञान गर्न पनि जरुरी छ, अरूले भन्दा धेरै पढ्ने मानसिकता पनि जरुरी छ, तर त्यो पनि एउटा साधन हो भनेर बुझ्दाखेरि समस्या परेन। तर यही नै साध्य हो भनेर बुझ्दाखेरि हो हो हो।
अहिलेको दुःख, अहिलेको जे मान्छे जुन ठाउँमा छ यसैको समस्या।
त्यसो भएको हुनाले त्यहाँ यसलाई अलि प्लिज
यहाँनिर थोरै त्यो मिथ्या भन्ने कुरा पनि अलि व्याख्या गरौँ कि सर, जस्तो सत्य र असत्य भन्दा पनि मिथ्या भन्ने कुरालाई होइन विशेष जोड दिएको छ, यो वेदान्तमै पर्छ होला सायद।
हो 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 हो,
सत्य र असत्य र मिथ्या चाहिँ के? मिथ्या भनेको छ छन चाहिँ तर भ्रमवश छ भन्ने कुरालाई
यसो नाटक कुनै हामी एउटा नाटकमा छौँ भने नाटकको पात्र बनेर खेलिराख्दा त्यति बेला यो ठिक होइन भनेर हामीले सोचियो भने त नाटकमा हामीले सोचे जस्तो रोल गर्न सक्दैनौँ नि।
रोल बनाउन पनि सक्दैनौँ, हामीले देखेको कुरा पनि सत्य लाग्दैन।
हो, त्यो नाटक खेलिरहँदा त तपाईँले समग्र रूपमा रामको भूमिकामा भए रामकै भूमिका निर्वाह गर्नु पर्यो, रावणको भूमिकामा भए समग्र रावणको भूमिका निर्वाह गर्नु पर्यो नि। त्यसरी यस जीवनमा हामी निश्चित ठाउँमा बसेर निश्चित भूमिका निर्वाह गरिरहँदा यो नाटकीय भूमिका हो भन्ने भित्र अन्तर्चेतनामा चेतना जागृत भयो भने तपाईँ भ्रमित हुनुहुन्न। यही नै अन्तिम सत्य हो भनेर बुझिलिँदा जब नाटक सिद्धिन्छ त्यसपछि लास्टमा ओहो यो त नाटक पो रहेछ त भन्ने कुराले दिग्भ्रमित भइन्छ। त्यसो भएको हुनाले शङ्कराचार्यले के भन्नुहुन्छ भने नाटक खेलिरहँदा त नाटकमा खेल्ने भूमिकामा त इमान्दार हुनु पर्यो नि त। यो शिक्षकमा भइरहने भूमिका पनि क्षणिक हो। म श्रीमान भइरहने भूमिका, बाउ भइरहने भूमिका, नागरिक भइरहने भूमिका पनि क्षणिक हो। अन्त्यमा त केही पनि छैन, म छोडेर जाने नै हो। यो सत्य हुँदा हुँदै पनि मैले त्यो भूमिकामा हुँदाखेरि त म त भावावेश हुन्छु नि त, म इमोसनमा जान्छु नि त।
असत्य चाहिँ होइन तर मिथ्या हो भन्ने चाहिँ थाहा पाऊ भन्ने कुरा।
हो, त्यही हो, एकदम एकदम एकदम।
अर्को यो वेदान्त दर्शन अनुसार नि अघि हामी आत्मा र परमात्माको त कुरा गऱ्यौँ होइन, त्यही परमात्माभित्रको एउटा अंश हो आत्मा पनि।
हजुर, हो हो हो
अनि त्यो आत्मा अथवा कुनै जीव सकिएपछि त्यो आत्मा त्यही परमात्मासँग मिल्छ होइन, यही चिज थियो होला।
हो हो हो।
अर्को वेदान्त दर्शनमा चाहिँ यो मोक्षको अथवा मुक्तिको कुरा गरिन्छ, केलाई भनिएको, के हो यो?
यसमा यस्तो छ, मुक्त चाहिँ जुन समयमा तपाईँले वास्तविकताको अनुभूति गर्नुहुन्छ त्यो नै जीवन मुक्ति हो। त्यसो भएर राजा जनकलाई अब विदेह भन्छ कि, ल हेर्नुहोस्, जिउँदो हुँदाहुँदै राजा हुँदाहुँदै भोग गर्दा गर्दै पनि उनलाई के चेतना थियो भने यो सबै कुरा रहने होइन, मैले राजाको भूमिका राजा छँदासम्म गर्ने हो, सदैव म राजा हुने पनि होइन, हिजो पनि म थिइनँ भोलि पनि रहन्न, त्यसो भएर यो निश्चित समयको भूमिका हो, यो भूमिकामा म इमान्दार हुनुपर्छ भन्ने।
हो, देह बिनाको ज्ञान प्राप्त सब मिथ्या हो। कति घमण्डी के हामीहरू है शरीर यस्तो छ।
ल हेर्नुहोस्, त्यो भूमिकाको अनुभूति हुने बित्तिकै मुक्ति त त्यहीँनिर हुन्छ। हेर्नुहोस् है, त्यसो भएर मुक्ति भने अनुभूति हो है, यो चैतन्यको अनुभूति मुक्ति हो, मरेर होइन है,
त्यो अन्तिम सत्यको महसुस होइन।
चैतन्यको अनुभूति, चैतन्यको अनुभूति है हो। त्यसलाई चैतन्यलाई नै अनुभूत गर्नका लागि वेदमा प्रणवको बडा महत्त्व दिइयो, ओमकारको बडा महत्त्व दिइयो साधनाका रूपमा।
ए
त्यो चैतन्यलाई अनुभूत कसरी गर्ने भन्दाखेरि अनाहत नादका रूपमा त्यो हाम्रो मुटुमा हुन्छ। त्यहाँ ध्वनि, उसले ध्वनि गरिराखेको छ, त्यो ध्वनि हामी सुन्दैनौँ। त्यसो भएको हुनाले प्रणवलाई हामीले आनन्दले उच्चारण गर्दाखेरि त्यो चाहिँ नसुनिने ध्वनि जागृत हुन्छ। त्यो ध्वनि जागृत भइसकेपछि हामी त्यो चाहिँ के भन्दाखेरि अनाहत नादको स्वामी चैतन्यसित एकाकार हुन्छौँ भन्ने चाहिँ कुरा छ। अब म यहाँलाई यो हाम्रो हामीलाई एउटा दोष के आउँछ भने पूर्वीय दर्शन, खास गरी वेदान्त दर्शन, अब यो वैदिक दर्शन चाहिँ मुक्तिमा बढी जोड दिने, जीवनमा कम जोड दिने, जीवनमा कम जोड दिइसकेपछि त विकास पनि हुने भएन है भन्ने छ। यस सन्दर्भमा मैले अब यहाँलाई दोस्रो वेदान्तको जुन सिद्धान्त कर्म सिद्धान्त छ त्यसका बारेमा अलिकति यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु।
Please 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 please.
यजुर्वेदको 40 अध्यायको दोस्रो मन्त्रमा हैन, अब चाहिँ के छ भन्दाखेरि 100 वर्ष काम गर्दै स्वस्थ भएर बाँच भनेको छ।
100 वर्ष।
ल हेर्नुहोस् है, हो। त्यसो भएको हुनाले अब 100 वर्षको जीवनसम्म कर्म गरिराख भन्यो, त्यति मात्रै होइन। हाम्रो त के भन्नु, तपाईँले अहिले गरेको प्रत्येक कर्मको भोग तपाईँले गर्नुपर्छ।
ए
त्यसलाई सत्कर्मका रूपमा गर्नुभयो भने त्यसले सुख दिन्छ। सुखम इति स्वर्गम। हेर्नुहोस्, गोरखनाथको भाषा बदल्दैछु है म।
सुख नै स्वर्ग हो।
हेर्नुहोस्, दुःखम इति नरकम। ल हेर्नुहोस् है, असल कर्म गर्नुभयो, इष्टमित्रलाई सहयोग गर्नुभयो, बिरामी बाटोमा परेको थियो हस्पिटल पुर्याउनु भयो, कति आनन्दित भयो तपाईँको मन।
एउटा बिचरा भोक लागेको मान्छेले केही पाउन हजुर भने यस्ता माग्ने कति छन् भनेर जानुभयो, ठोक्राउनु भयो, कति दिनदेखि भोको थियो। तपाईँले 3 जोर लुगा लगाइराख्नु भएको थियो, एउटा कामी राखेका मान्छे थियो, हजुर केही पाउन लगाउन भनौँ, ए यस्तालाई दिएर कहाँ सकिन्छ भनेर जानुभयो। भनेपछि अब यी दुइटै कर्मले, त्यो पछिल्लो कर्मले तपाईँलाई आफैलाई पछि अलि पर गइसकेपछि मैले एउटा कपडा दिएको भए नि त हुन्थ्यो नि, मैले 10 रुपियाँ दाम दिएको भए नि त हुन्थ्यो नि, मलाई के बिग्रन्थ्यो र 1000 रुपियाँ मेरो जेबमा थियो है भनेर तपाईँलाई आफूलाई दुःख भयो कि भएन?
हो भने कस्तो छौँ नि, अब कस्तो छोपिन्छौँ नि, तत्काललाई चाहिँ केले छोप्छ हामीलाई?
ल हेर्नुहोस्, ल हेर्नुहोस् है।
अनि
अब हाम्रो वैदिक दर्शन वेदान्त दर्शनको अब तपाईँको कर्मका बारेमा त गीतामा कर्म अकर्म विकर्म भनेको छ है। सक्रिय हुनु, निष्क्रिय हुनु र शास्त्रले नगर भनेको कर्मलाई गर्नु विकर्म हो है। जस्तै बाबुआमालाई अपमान नगर भन्नु नि त है। म पढेको छु, अब कहिले कहिले हुन्छ नि, मैले एकजना मान्छेको कुरा सुनेको थिएँ, उनी हाकिम भए अरे, यो भएकै घटना हो। अब त्यसपछि उनका बाउ गाउँबाट अब जस्तो हाम्रो कपडा गाउँघरमा किसानले लगाउँछन्, कछाड बाँधेर है, फाटेको भोटो लगाएर आए, त्यो अफिसमा गए, बाहिर गइसकेपछि मलाई फलानुलाई भेट्नु छ भने है।
ए
त्यसपछि चाहिँ भित्रबाट उसले देख्यो छोराले, यसो हेऱ्यो, बाउ चाहिँ एकदम फाटेका चप्पल लगाएर आएका छन्। त्यसपछि चाहिँ उसले त्यो पिउनलाई चुटुक्क बोलाएर के भन्छ, उहाँ हुनुहुन्न भनेर भनिदेऊ, उहाँ कता जानुभएको छ, टाढा जानुभएको छ, हुनुहुन्न, तपाईँ जानुहोस् भनेर भनिदेऊ है। त्यति मात्रै होइन, उसले के भनेछन्, उहाँ एकजना आउनुभएको छ गाउँ, तपाईँ गाउँको मान्छे भने, म गाउँबाट आएको भनेछन्, उनले बाउ हुँ भनेछन्। ओके, he is my servant भनेछन् कि। भनेपछि त्यहाँबाट चाहिँ त्यो बुढालाई के लागेछ भने अङ्ग्रेजी त नजान्ने, तर बाठा रहेछन् बुढा, त्यो सर्भेन्ट भन्ने शब्द बुझेछन्। त्यहाँबाट घर गएर नातिलाई सोधेछन् कि यो सर्भेन्ट भने के हो भाउ भने, यो त नोकर भने हो बा, हजुर बा भनेछ। बुढाले ए यसले मलाई मेरा काम गर्ने मान्छे भनेर भन्यो हो। त्यस्तो खालको त्यो हेर्नुहोस् त भ्रम, योभन्दा ठुलो भ्रम केही हुन्छ?
होइन,
मेरा बाउ हुन्, किसान हुन्, ल हो होइन हो।
गर्वका साथ भन्न सकिन्न होइन, कस्तो चेत हेर्नु।
त्यसो भएको हुनाले हाम्रोमा कर्म त कस्तो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। ल हेर्नुहोस् है, हामीलाई कर्म गर्ने मात्रै अधिकार छ, न त फललाई धेरै आशा गर्ने अधिकार छ, अर्को निष्क्रिय हुने पनि अधिकार छैन। त्यसो भएर श्रीकृष्णले के भन्नुभयो, मैले त काम नगर्दा हुन्थ्यो नि त, तर सबैले ठुला बडालाई हेर्छन् नि त, ठुला बडाले जे काम गर्यो अरूले त्यही अनुसरण गर्छन्, र मैले कर्म गरिनँ भने त सारा संसार खतम हुन्छ। त्यसो भएर मैले निरन्तर काम गर्नुपर्छ। हेर है, त्यसो भएर निरन्तर कर्म गर र कर्म शास्त्र विपरीत नगर है। हाम्रो संस्कृतिले जे कुराले नगर भनेको छ त्यसमा नजाऊ भन्यो, निष्क्रिय पनि नहो। र अर्को के भन्यो भने सन्यासी भएँ भनेर यज्ञ तप है साधना नछोड भन्छ, किनभने यी सबै हामीलाई पवित्र गर्ने कर्म हुन् भनेको छ। हाम्रो शास्त्रमा फेरि वेदान्तमा वेदमा यज्ञ भनेको सम्पूर्ण सत्कर्मलाई यज्ञ भने हो है। सम्पूर्ण सृष्टिमा जुन हो एकदम सम्पूर्ण उद्देश्ययुक्त कर्म सत्कर्म यज्ञ हो।
कर्महरूलाई आज हामी पनि यो यज्ञ गरिरहेका छौँ होइन?
त्यसो भएको हुनाले वेदमा त यज्ञेन यज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन् भनेको छ। हेर्नुहोस् है,
के भनेको यो?
प्रकृतिमा यी सिजनहरूले विभिन्न सिजनमा हामीलाई फल दिएर यज्ञ गरिरहेका छन्।
ओहो, कति सुन्दर,
देवताले त्यो वातावरण सिर्जना गरे, त्यसो भएर पहिलो धर्म देवताले गरे। ल हेर्नुहोस्,
होइन, कति सुन्दर।
होइन, वरुणले हामीलाई जल दिएर जीवनदान दिएका छन् नदीका रूपमा, इन्द्रले जल वर्षाएर हाम्रो खेतीपाती सम्भव बनाएका छन् है, भने सूर्यले हामीलाई ताप दिएका छन्, चन्द्रले ओस दिएर हामीलाई जडीबुटी दिएका छन् होइन। अब भने यसरी चाहिँ यी सबै देवताहरूले निरन्तर हामीलाई दिएको हुनाले देवताको अर्थ नै दिनु हो।
ए, जो दिन्छ ऊ देवता।
संस्कृतमा निरन्तर आशारहित रूपले दिइराख्छ त्यो देवता हो। सूर्यले ताप दिइराख्छन्, चन्द्रमाले शीत दिइराख्छन्, वरुणले जल दिइराख्छन्।
सुन्दर।
ल हेर्नुहोस्,
देवता भनेको जसले दिइरहन्छ बिना स्वार्थ।
ल पृथ्वीले हामीलाई धरती, उब्जाउ धरती, बस्ने ठाउँ होइन सबै दिइरहेकी छन् है।
वाह,
त्यसो भएको हुनाले देवता भनेको निरन्तर आशारहित भावबाट दिने हो।
आहा,
त्यसो भएर यी सबै प्राकृतिक तत्त्व देवता हुन्। त्यसरी यी सबै देवतालाई मैले खटाएको हो, म नै देव रूपमा आएको छु भनेर वेद वेदान्तमा आएको हुनाले हामी त सबै ईश्वरका रूप हौँ। तर एउटा शर्त के छ भने जीवनमा चल्दासम्म कुनै क्षण पनि निष्क्रिय भएर बस्ने अनुमति हाम्रो शास्त्रले दिँदैन।
सुन्दर।
कर्मण्येवाधिकारस्ते अघि हो। त्यसो भएको हुनाले चाहे यजुर्वेदको 40 अध्यायको दोस्रो मन्त्र हेरौँ, चाहे गीताको चाहिँ दोस्रो अध्यायमा हेरौँ, होइन, हामीले चाहिँ कर्मकै आधारमा हाम्रो पुनर्जन्मको सिद्धान्त बन्छ। जस्तै मैले आज जस्तो कर्म गर्छु त्यही कर्मका आधारमा मेरो अर्को जन्म के हुने भन्ने निर्धारण हुन्छ।
ओके,
र आज म जे छु, पूर्व जन्ममा मैले जस्तो कर्म गरेका थिएँ, सायद मैले पढ्नका लागि त्यति बेला कर्म गरेर छु र म पढ्ने विद्वान भएँ है। त्यसो भएको हुनाले अहिले म जुन अवस्थामा छु, हाम्रो शास्त्रले मेरो अहिलेको अवस्था हिजोको विगतले निर्धारण गरेको हो र भोलिको भविष्य आजको कर्मले गर्ने हो भन्नाले वेदान्तले त कुनै पनि व्यक्तिलाई एक क्षण पनि निष्क्रिय बस्ने अनुमति दिँदैन।
यसलाई यसरी बुझ्दा पनि कसो हुन्छ सर, जस्तो एउटा कागतीको रुख, कागतीको बोट उसको बियामै निर्धारण हुन्छ होइन, कत्रो अग्लो हुने अनि गुलियो फल दिने कि अमिलो फल दिने कि, किनभने कागती अमिलो फल उसको बिउबाटै त आएको हुने होइन।
हो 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 हो
अनि एउटा सालको रुख सालको जति अग्लो हुनेको लागि साल भएर आइसकेपछि त ऊ सानो त हुँदै हुँदैन, ठुलै हुन्छ, भनेको उसको बीचमै छ, भनेको उसको जन्मिनुभन्दा अगाडि नै त्यो तय छ।
हो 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 एकदम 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 एकदम
यस्तै मान्छेहरू पनि हरेक एकजना मान्छे, किन भन्दा सबै रुख हुन् नि त, तर कुनै साना कुनै ठुला, कुनै यस्तो बिउ दिने, कुनै मिठो फल, कुनै नमिठो फल, उसको त बिउ बिचमै छ नि त होइन।
हो हो हो
यस्तै हामीसँग पनि, हामी पनि हरेक कुरा जो जन्मिन्छ त्यो जन्म लिँदा साथैमा लिएर
एकदम। हाम्रो शास्त्रले के मान्छ भने पुनर्जन्मको सिद्धान्त र कर्म सिद्धान्त अभिन्न रूपमा जोडिएका छन्। हाम्रो शास्त्रले चक्रलाई मान्दछ। जीवन हाम्रो चक्र हो है। जसरी बालक, युवा, वृद्ध, मृत्यु हुन्छ भने हामी मानव, पशु, पन्छी, कीटाणु, तपाईँको चाहिँ बिरुवा हुँदै ल हेर्नुहोस् चक्र।
त्यो हुँदै अनि प्रक्रिया त गर्छ।
त्यसरी हाम्रोमा चाहिँ चक्र मान्छौँ। त्यति मात्रै होइन, हाम्रो शास्त्रले त अहिलेको फिजिक्सले, अब तपाईँको चाहिँ पछिल्लो फिजिक्सले जस्तो खालको अब सूर्यलाई हेलियोसेन्ट्रिक युनिभर्स भन्छ कि, सूर्य केन्द्रित होइन।
हो हो हो,
हाम्रो त ऋग्वेदमै सूर्य आत्मा जगत स्थुखस भनेको छ, सूर्य नै सारा ब्रह्माण्डका केन्द्र हुन्।
केन्द्र हुन्
ल हेर्नुहोस् भने त अहिलेको मोडर्न क्वान्टम फिजिक्स त ऋग्वेदका ऋषिले त्यति बेलै पढिसकेका रहेछन् त, हेर्नुहोस् त होइन।
विज्ञानसँग। अनि त
ट्रायङ्गल क्वान्टम फिजिक्सले अहिले जे भनिराखेको छ त्यो कुरा त हाम्रो चाहिँ ऋग्वेदले नै सूर्य नै सम्पूर्ण जगतको आत्मा हो, केन्द्र हो भनेर भनेको छ।
हो नि त, भूगोल भनियो होइन, भूगोल भने भू भनेको पृथ्वी गोलो।
पृथ्वी नै गोल, ल हेर्नुहोस् चक्र, हाम्रो त जीवनै चक्र, ल हेर्नुहोस् है।
अब कति पछिसम्म पनि पृथ्वी त गोलो छैन भन्ने कुरा छ बाइबलमै, तर यो त शब्दमै उहिले कहिले नै भूगोलको रूपमा
हो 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 हो। यसो भएको हुनाले पहिला कुरा त कर्म सिद्धान्तमा अब भयो के भन्दा विवेकानन्दले यहाँनिर फेरि के भन्नुभएको छ भने हाम्रो शास्त्रले निरन्तर कर्म गर भनौँ, पश्चिमको शास्त्रले 6 दिनमा ईश्वरले सृष्टि बनायो, सातौँ दिनमा आराम गर्यो र त्यो भनेको सन्डे हो, आराम गर, तिमीहरूले धेरै काम गर्नु पर्दैन, पापबाट मुक्तिको कर्म गर भनेर उनीहरूको शास्त्रले भन्यो। उनीहरू निरन्तर कर्म गरिरहेका छन्। हामीलाई चाहिँ कर्म गर भनेको शास्त्रलाई हामीले पहेँलो कपडाले बाँधेर मान्छे मर्दाखेरि पाठ गर्ने शास्त्र बनायौँ। त्यसभित्र के छ, त्यसको अर्थ के छ भनेर त्यति मात्रै होइन, यो पढ्नै हुन्न बाहुन बाहेक अरूले, पढ्नै हुन्न तागाधारी बाहेक अरूले, पढ्नै हुन्न महिलाले भनेर हामीले त शास्त्र ज्ञानलाई समेत जुन कुरा वेदले भनेको छैन, वेदमा त यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्रमा यो शास्त्र सबैका लागि हो, यो ज्ञान सबैका लागि हो, मानवका जातिका लागि हो भनेर वेदले अनुमति दिएको छ। विवेकानन्दले भन्नुहुन्छ हाम्रो शास्त्रले कर्म गर भन्यो, हाम्रो शास्त्रको अनुसरण पश्चिमाले गरे। पश्चिमाको शास्त्रले तिमी पापबाट आएका हौ, सधैँ जप पाठ गर, पूजा पाठ गर, मन्दिर जाऊ भन्यो, हाम्राले त्यही गरेका छन्। हेर्नुहोस्, हाम्राले कर्म गर्दैनन्, केवल पाठ गर्छन्।
जे कुरा यहाँ भनिएको छ त्यो चाहिँ छोपियो।
ल हेर्नुहोस्, हो ल हेर्नुहोस्, भनेपछि कर्म गर्नुपर्ने सिद्धान्तका ग्रन्थहरूलाई हामीले अर्थसहित पढेर व्यवहारमा लैजाने सन्दर्भमा हामी चाहिँ पाठतिर गयौँ भने पश्चिमकाले जुन पूजापाठ गर्नुपर्ने हो ती मान्छेले चाहिँ निरन्तर कर्ममा गएर देशको विकास गरे। त्यस भएको हुनाले हाम्रो शास्त्रको व्यवहार उतातिर गयो, उनीहरूको शास्त्रको व्यवहार हामीमा आयो भनेर चाहिँ विवेकानन्दले हाम्रो जीवनको पतनको कारण पनि हामी निष्क्रिय भएको हुनाले भएको भन्नुभएको छ। र अर्को के पनि भन्नुभएको छ भने वेदान्तले के भन्छ भने आफूलाई चिन र निडर हो। अभि भन्ने शब्द गीतामा आउँछ। अभि भनेको नडराउ, भी भनेको डर हो, न भनेको नो फियर। समस्यासित सङ्घर्षसित नडराउ र भिड। हाम्रो शास्त्रले सङ्घर्ष गर, निरन्तर कर्म गर भनेको छ। केवल पूजापाठ गर है, चन्दन चढाउ, फुलमाला चढाउ, खेतमा काम नगर, राम्ररी नपढाउ है, केवल चाहिँ के भन्दाखेरि नेताका वरिपरि घुम भनेको छ र कर्म गर भनेको छ।
त्यही त।
हेर्नुहोस् हो। त्यसो भएर विवेकानन्दले भन्नुभयो हाम्रो पतनको कारण हाम्रो शास्त्र अनुसार वेदान्त अनुसार हामीले कर्मलाई अनुसरण गरेनौँ, त्यसको कारणले हाम्रो पतन भयो। अर्को, हाम्रो शास्त्रले जीवनलाई यज्ञका रूपमा मानेको छ है। हाम्रो समग्र जीवन एउटा यज्ञ हो।
मेरो प्रश्न पनि छ कि यो वेदान्त दर्शनलाई चाहिँ जीवनमा चाहिँ कसरी लागू गर्न सकिन्छ, के के कुरामा लागू?
जीवन पहिलो कुरो त कर्म उद्देश्यमूलक ढङ्गले जीवनमा जीवन कर्मरत हुनु पर्यो। पहिलो कुरो वेदान्तको सारै के हो भन्दाखेरि निरन्तर रूपमा कर्म गर, पहिलो वेदान्तको। दोस्रो कुरो कर्म भनेको केवल कृपण फल हे तब भन्छ क्या हाम्रो शास्त्रले। अब क्याम्पस जानुभन्दा पहिला यो परीक्षामा आउँछ कि आउन्न भनेर पढ्नेलाई त तपाईँ त अब परिणाम केन्द्रित हुनुभयो नि त है। परिणाम केन्द्रित होइन, तपाईँ काम केन्द्रित हुनुहोस् न। तपाईँ निरन्तर रूपमा लाग्नुभयो भने विद्वान त तपाईँ भइहाल्नुहुन्छ नि। म विद्वान कसरी हुने भनेर सोच्नै पर्दैन नि। फर्स्ट डिभिजन ल्याउने, मेरिट ल्याउने, टप गर्ने भन्ने कुरालाई त तपाईँले कर्म गर्नुभयो भने त फल त आइहाल्छ नि त है।
आफै स्वतः प्राप्त
त्यसो भएको हुनाले समग्र हाम्रो जीवनलाई हाम्रो चाहिँ शास्त्रले वेद र वेदान्तले यज्ञका रूपमा परिभाषित गरेका छ र यो यज्ञलाई हामीले वैदिक सूत्र अनुसार सार्वभौम नियम अनुसार चलाउनुपर्छ, प्रकृतिको नियम अनुसार चलाउनुपर्छ। हामीले प्रकृतिलाई मिचेर होइन। त्यसो भएर पर्यावरणलाई हाम्रो वेदले त माता भनेका छन्।
हो।
ल हेर्नुहोस् है, हाम्रा वनदेवी हुन् नि, हिमाल देव हुन् नि, वरुण देव हुन् नि। ल हेर्नुहोस्
संसारभरिका मान्छे दाजुभाइ, अनि हरेक एउटा बाँच्नका लागि चाहिँ कति 100वटा रुख लगाऊ के गर होइन, वसुधैव कुटुम्बकम संसारभरि
हो, ल हेर्नुहोस् एकदम हाम्रो त तपाईँको चाहिँ के भन्दाखेरि नदी त जल त आमा हुन् नि त।
हो।
सन्नो देवी रविष्टय आपो भवन्तु पीतै सञ्जो रविश्रवन्तुना। हे देवी, यो जललाई भने हो, सम न हाम्रो कल्याण गर्नुहोस् होइन, यो हाम्रो जल अभिष्टय हामीलाई कल्याण गर्ने होस्। हे देवी, हे जलदेवी, हजुरले हाम्रो कल्याण गर्नुहोस्, यो हाम्रो पिउनी जल पिउनी योग्य होस्। हेर्नुहोस् है, भने यसरी चाहिँ हाम्रो समग्र जीवनलाई यज्ञका रूपमा, सुकर्मका रूपमा व्याख्या गरेका हुनाले अहिले हामीले हाम्रो जीवनलाई बुझ्ने हो भने कमसेकम वेदान्त बुझ्नका लागि म चाहिँ वेदान्तका अब शङ्कराचार्यका अब ग्रन्थहरू, अब शङ्कराचार्य परम्परामा विकसित भएका वेदान्तका धेरै ग्रन्थहरू छन् है। ती ग्रन्थहरू जटिल छन् है, तिनीहरूलाई सजिलै बुझिँदैन। कमसेकम विवेकानन्दले गरेको व्याख्या, वेदान्तको व्याख्या चाहिँ सजिलै बुझिन्छ। त्यसो भएको हुनाले वेदान्त बुझ्नका लागि म चाहिँ रामकृष्ण परमहंसको जीवनी र विवेकानन्दको चाहिँ के भन्दाखेरि सङ्कलित रचना, विवेकानन्दले बोलेका लेखेका किताबहरूको रचना छ, ती चाहिँ हामीलाई वेदान्त सजिलै बुझ्नका लागि सहज ग्रन्थहरू छन् भने केही केही कुरा जस्तै हाम्रोमा जस्तै वेदमा के छ भनेर स्वामी प्रपन्नाचार्यले लेख्नु भएको छ, त्यो पनि राम्रो छ।
हो।
अब रामानन्द गिरीले अब दक्षिणामूर्ति स्तोत्र लगायतका धेरै किताबहरू नेपालीमा लेख्नु भएको छ होइन, ती ग्रन्थहरू पनि वेदान्तमा एकदमै सहयोगी छन् है। र वेदान्तका लागि चाहे ब्रह्मसूत्र होस्, चाहे उपनिषदहरू हुन्, चाहे गीता होस्, त्यसमा चाहिँ रामकृष्ण परमहंसको परम्पराका जुन रामकृष्ण आश्रम अथवा अद्वैत आश्रमको परम्परा छ, त्यसका स्वामीहरू निकै विद्वान छन्। तिनीहरूले गरेको व्याख्या चाहिँ हाम्रो लागि धेरै सहज छ है। अरू व्याख्याहरू जटिल छन्, सबैले संस्कृत नबुझ्न सक्छन्। संस्कृत बुझ्नका लागि त अब संस्कृतमै शङ्कराचार्य परम्पराका होइन, अब चाहिँ मधुसूदन सरस्वती होइन, श्रीधर स्वामी लगायतका होइन धेरै मान्छेहरूका चाहिँ अब शङ्कराचार्यका जुन चार शिष्यहरू हुनुहुन्थ्यो उहाँहरूका चाहिँ टीकाहरू भाष्यहरू छन् है। संस्कृत बुझ्नका लागि त धेरै छन्। अब संस्कृत नबुझ्नका लागि पनि यो रामकृष्ण परम्परामा गरिएको व्याख्याहरू चाहिँ हाम्रो लागि वेदान्त बुझ्नका लागि सबभन्दा सरल छन् र कमसेकम हामी सबैले विवेकानन्दले गरेको वेदान्तको प्र्याक्टिकल वेदान्त, व्यवहारिक वेदान्त के हो भन्ने चाहिँ पढ्नै पर्छ र त्यो पढियो भने कमसेकम हाम्रा संस्कृत नजान्ने पाठकहरू, विद्यार्थीहरू, अब होइन विद्यार्थीहरूलाई पनि अब यो चाहिँ सजिलो छ।
त्यही त हो, यो प्रश्न गर्नुहुन्छ क्या धेरैले युवाहरूले।
उपनिषदको अङ्ग्रेजी जान्नेका लागि अरविन्दको व्याख्या पनि राम्रो छ।
हजुरले पहिलोचोटि पनि भयो, अस्ति पनि
अब जस्तै संस्कृत नजान्नेले वेद जान्नका लागि पनि अरविन्दको सिक्रेट अफ the Veda र त्यसको हिन्दी अनुवाद वेदौँका रहस्य भन्ने यी पनि बहुतै सहयोगी र बहुतै तपाईँको चाहिँ प्रमाणिक ग्रन्थ छन्।
पुस्तकहरू छन् एकदम।
त्यसो भएर हामीले चाहिँ अध्ययन गर्दा चाहिँ प्रमाणिक ग्रन्थ अध्ययन गर्नुपर्छ र नेपाली परम्परामा रामानन्द गिरीजीले प्रमाणिक ग्रन्थहरू केही उल्था गर्नुभएको छ, ती चाहिँ प्रमाणिक ग्रन्थ छन्। र के हालसालै एउटा चाहिँ तत्त्वार्थ प्रकाश तत्त्व चिन्तामणि भन्ने चाहिँ हरिहर आश्रमले पनि छापेको छ है। त्यो पनि शङ्कराचार्यको एउटा चाहिँ किताब हो, त्यो पनि सहज छ नेपालीलाई बुझ्नका लागि।
तत्त्व चिन्तामणि चाहिँ
यसरी देवघाटबाट छापिएका, हरिहर आश्रमबाट, महेश आश्रमबाट छापिएका किताबहरू नेपालीलाई वेदान्त बुझ्नका लागि चाहिँ सहयोगी छन् र त्यहाँका साधु सन्तहरूले एकदमै वेदान्तमा निकै सकारात्मक भूमिका निर्वाह गर्नुभएका छ। संस्कृत पढेका लागि त अब नेपाल संस्कृत विश्वविद्यालयमा अब दर्शन विभागै छ होइन, र अरूका लागि नि त्रिभुवन विश्वविद्यालय अहिले चाहिँ त्रिचन्द्रमा दर्शनको मास्टर्स खोल्दैछ, दर्शन बिए त्यहाँसम्म छ है।
ए ए ए ए पढ्नका लागि त्यहाँ छ।
हाम्रो गोविन्द उपाध्यायजीले त्यसको नेतृत्व गरिराख्नु भएको छ है।
ए ए ए ए ए ए
त्यसो भएको हुनाले र वेदान्त भनेको समग्र रूपमा हाम्रो जीवनसित जोडिएको, मैले आफूलाई बुझ्ने, म मार्फत मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र बुझ्ने,
सारांशमा भन्दा
मभित्रको चैतन्य बुझ्ने र त्यो मभित्रको चैतन्यबाट ब्रह्माण्डको चैतन्य बुझ्ने विद्या भएको हुनाले हामीले यसलाई शतशः अध्ययन गर्नुपर्ने हुन्छ।
सुन्दर, हामीले छोटो समयमा वेदको यति धेरै व्याख्या सुन्न पाइयो। अब मसँग एउटा जिज्ञासा चाहिँ बाँकी छ क्या सर, हामी लगभग संवादको अन्तिम अन्तिमतिर पनि आएका छौँ। हजुरले कुन पुस्तक पढ्ने भनेर पनि भनिदिइसक्नुभयो, कहाँ पढ्न पाइन्छ, अझ अहिले पढ्न चासो राख्नुहुन्छ युवाहरू होइन। यदि वेदान्त दर्शन थिएन भने के छुट्थ्यो हाम्रो समाज अथवा मानव समाजबाट के छुट्थ्यो,
हाम्रो मूलधार नै अलग हुन्थ्यो नि। किन भन्दाखेरि तपाईँको अहिले तपाईँको लोकगीतदेखि लिएर तिम्रो मेरो सम्बन्ध जुनी जुनीलाई भन्ने यो कन्सेप्ट होइन, पुनर्जन्मको कन्सेप्ट, कर्मको सिद्धान्त एकदमै वेदान्तसित जोडिएको कन्सेप्ट हो है।
कस्तो हुन्थ्यो समाज? यो पनि एउटा दर्शन त हो नि होइन?
त्यसो भएर हाम्रो घर परिवारमा जस्तै हामीले चाहिँ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर गुरुलाई सम्मान गर्ने, आमालाई सम्मान गर्ने जुन चाहिँ परम्परा छ, हाम्रो चाहिँ पञ्च ऋणको जुन अवधारणा छ, यो सबै तपाईँको वेद र वेदान्तसितै जोडिएको कुरो।
अतिथि देवो भव।
गृहस्थीले के गर्ने, विद्यार्थीले के गर्ने, ब्रह्मचारी भने विद्यार्थी भने हो है त्यो है, विद्यार्थीले के गर्ने हो, विद्यार्थीले के गर्ने।
हो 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 हो, ब्रह्मचर्य बसेर होइन रहने।
र अब चाहिँ तपाईँको गृहस्थाश्रमपछि सामाजिक जीवनमा जानेले, वानप्रस्थमा जानेले के गर्ने, र एकदम उमेर पुगेका होइन, सन्यास उमेरमा पुगेकाहरूले, उत्तरार्धमा पुगेकाले के गर्ने भन्ने जीवन पद्धतिको मान्यता पनि, अवधारणा पनि वेदान्त दर्शनमै पाइने भएको हुनाले हिन्दू समाज बुझ्नका लागि, हिन्दू चिन्तन बुझ्नका लागि र हिन्दू समाजका विकृति बुझ्नका लागि समेत वेदान्त पढ्न त अनिवार्य छ।
के गर्ने?
सुन्दर। म पनि कति प्रष्ट भएँ, मतलब यो दर्शनभित्र छिरेर साध्य पनि छैन कि कति धेरै छ, षड् दर्शन छ, त्यसभित्र पनि टुक्रा टुक्रा भाष्य कति हो कति, अनि कुन चाहिँ प्रमुख हो पत्तै नपाइने रहेछ कि।
हो हो
त्यो भएर अब यहीँ छिरिसकेपछि थाहा हुन्छ होइन, यो चाहिँ मुख्य ग्रन्थ हो, यो कम मुख्य हो, यो भाष्य मात्रै हो भनेर।
हो हो हो,
अब यी भाष्यहरू पनि कुन पढ्दा चाहिँ ठिक हुन्छ, कुनबाट जाँदा चाहिँ ठिक हुन्छ, वेदान्तको समग्रमा भनिदिनु न, वेदान्त थाहा पाउनलाई कुन कुन ग्रन्थ चाहिँ उचाले हुन्छ आजका युवाले जसलाई संस्कृत आउँदैन?
यसो छ। होइन, अङ्ग्रेजीमा पनि सबै उपलब्ध छन्, हिन्दीमा पनि उपलब्ध छन् है। जस्तै माधवाचार्यको षड्दर्शन, अब त्यो संस्कृतमा हो मुख्य रूपमा त, तर त्यसको अब हिन्दी पनि उपलब्ध छ र अब अक्सफोर्डले अङ्ग्रेजीमा पनि गरेको छ।
हजुर।
भनेपछि सर्वपल्ली राधाकृष्णनको होइन त्यो Indian philosophy volume 1 volume 2, अब त्यो इङ्ग्लिसमा हो लेखेको, त्यसको हिन्दी पनि उपलब्ध छ।
ए
त्यसै गरी अब सिडी शर्मा, चन्द्रधर शर्माको भारतीय दर्शन भन्ने त्यो पनि एकदमै राम्रो किताब छ। यसरी बजारमा चाहिँ धेरै किताबहरू उपलब्ध छन् है। नेपालमा पनि केही किताबहरू अहिले छापिएका छन्, एकाडेमीले छापेको छ, केही प्रज्ञा प्रतिष्ठानले छापेको छ, अब केही विद्वानहरूले मित्रहरूले काम गरिरहनु भएको छ।
ए ए प्रज्ञा प्रतिष्ठानले।
त्यसो भएको हुनाले अङ्ग्रेजी पढ्नेका लागि अब म चाहिँ प्रोफेसर हिरियानाको चाहिँ भारतीय दर्शन आउटलाइन अफ इन्डियन फिलोसफी अथवा सर्वपल्ली राधाकृष्णनको एस राधाकृष्णनको Indian philosophy volume 1 volume 2 होइन।
ए
अब वेदान्त उपनिषदमा अङ्ग्रेजीमा पढ्न चाहनेका लागि अरविन्दको अनुवाद है। र अब गीतामा धेरैका छन्, अब नेपालकै पनि भूचन्द्र वैद्यको नेपालीमा पनि छ र अङ्ग्रेजीमा पनि छ।
ए ओके ओके,
नेपालको उहाँ इकोनोमिक्सको प्रोफेसर हो, उहाँले चाहिँ अब गीतामा लेख्नु भएको छ, त्यो निकै राम्रो छ है। नत्र सर्वपल्लीको इङ्ग्लिस ट्रान्सलेसन राम्रो छ होइन। यसरी चाहिँ यी किताबहरू लगभग लगभग प्रमाणिक अङ्ग्रेजी अनुवाद पढ्न चाहनुहुन्छ भने रामकृष्ण आश्रम जो मैतीदेवीमा छ त्यहाँनिर उहाँहरूको पुस्तकालयमा बेच्नुहुन्छ, त्यहाँ उपलब्ध छन्। मैले पनि धेरै जसो त्यहीँ गएर जब जब मलाई कुनै किताब चाहिन्छ त्यहीँ गएर म किनेर ल्याएर पढ्छु होइन। र म अब साधु सन्तहरूसित पनि विद्वानहरूसित पनि उपलब्ध भएसम्म सङ्गत गर्छु र म पनि निरन्तर रूपमा यसमा लागेको एउटा विद्यार्थी हुँ र मैले जानेको कुरा मैले सेयर गर्छु र म पनि ज्ञाता होइन, अब चाहिँ ज्ञान सिक्ने परम्परामा लागिराखेको छु।
सिक्दैछु। सुन्दर सुन्दर। यो खासमा सिकाइको परम्परा त रहेछ होइन, वेद भनेकै सिकाइ परम्परा होइन, परम्परा माथिदेखि सिक्दै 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 यसलाई छाँटकाट हुँदै यसका राम्रा कुरा निस्किँदै फेरि निस्किँदै फेरि निस्किँदै हामी यहाँसम्म आएका छौँ।
हो हो, गुरु शिष्य परम्परा हो यो, गुरु शिष्य परम्परा हो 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 हो
अब यहाँभित्र त अणु बनाउनेदेखि लिएर होइन, अणु कसरी तयार भयोदेखि लिएर बम बनाउनुदेखि लिएर तर्कशास्त्रदेखि लिएर न्याय त्यसैसँग सम्बन्धित रहेछ।
हो हो हो
हुँदै हुँदै अब जीवन कसरी चलाउने भन्ने सम्मको होइन ज्ञात भएका मान्छेहरूको व्याख्या यहाँ छ, विद्वानहरूको।
हो हो।
यसमा आज हामीले वेदान्त दर्शन पहिलो दर्शनमा संवाद गऱ्यौँ। सर जोडिदिनु भयो, एकदमै धेरै आभारी छु। हामी त फेरि पनि बस्छौँ अर्को दर्शनमा पनि,
ल विनोजी, तपाईँलाई नि धन्यवाद छ, अब तपाईँको मिडियालाई पनि धन्यवाद छ है। अब म वेदान्त अथवा वेदको धेरै ठुलो ज्ञाता भाष्यकार होइन, तर म एकदमै जिज्ञासु लागि परेको र मलाई सुविधा के छ भने म संस्कृत पनि जान्दछु, अङ्ग्रेजीको म प्रोफेसरै भएँ, अब नेपाली मेरो मातृभाषा भयो र मैले दर्शन वास्तवमा इलाहाबादमा बिए पढ्दा चन्द्रधर शर्मा, सिडी शर्माको जुन बुक मार्केटमा छ, मेरो बिएमा फिलोसफी नै विषय थियो।
अङ्ग्रेजी पनि जान्दछु, त्यत्रो 35-37 वर्ष हो नि,
त्यसो भएर मैले जति फिलोसफी अहिले जानेको छु त्यसका लागि म चन्द्रधर शर्मा गुरुलाई अभिनन्दन गर्न चाहन्छु, सम्झन चाहन्छु। उहाँ भारतीय दर्शनको धेरै ठुलो विद्वान मान्छे हो र म भित्रको बीज उहाँबाट सम्पुटित भएको हो।
मैले पनि सम्झेँ। कति सुन्दर।
त्यसपछि अब मेरो दाजु स्वामी हुनुहुन्थ्यो, स्वामी सत्यदेव, त्यसो भएर दाजुबाट पनि मैले यो कुरा पाएँ र मेरो बुवा संस्कृतको विद्वान हुनुहुन्थ्यो, बुवाले हामीलाई सानैमा संस्कृत पढाउनु भयो है।
ए मेरो नमन।
त्यसो भएर मैले जे जति जान्ने भएँ यो परम्परामा मेरो बुवा, मेरो दाजु र इलाहाबाद विश्वविद्यालयको चन्द्रधर शर्मा, उहाँहरूबाट म केही केही दर्शनको बीज म भित्र पलाएको।
मेरो पनि एकदमै धेरै नमन सम्झना चाहेँ।
म उहाँहरू सबैलाई सम्झँदै बिनाजीप्रति आभार व्यक्त गर्छु।
सुन्दर,
धन्यवाद।
एकदमै धेरै आभारी छु सर। अब म त थोरै थोरै ममा पनि जिज्ञासा पलाएर यो भिड समातेको हो, हजुरहरू भेटेको छु र म चाहिँ प्रकाशित हुँदैछु धेरै धेरै। अब यो मसँग बोल्ने ठाउँसम्म त छुइनँ, तर ए अँ वाउ, यस्तो ठाउँमा चाहिँ म पनि आइपुगेको छु, खुसी लाग्छ। Thank you so much, आइदिनुहुन्छ, एकदमै धेरै आभारी छु।
नमो नमः।
नमो। प्रियजन, यही थियो आजको पडकास्ट। मैले सुरुमा इन्ट्रोमा पनि हजुरहरूसँग भने, हामी केही एपिसोड, केही अङ्कहरू अब हामी पूर्वीय दर्शनमा हजुरहरूसँग जोडिँदैछौँ। यो त्यो श्रृङ्खला अन्तर्गत यो पहिलो थियो, किनभने षट् दर्शन, नास्तिक दर्शन अनि अन्य यहाँ विकास भएका कन्फ्युसियसदेखि लिएर ताओसम्म हामी हेर्नेछौँ। जति सक्छौँ हामी, जो जो उपलब्ध हुनुहुन्छ, हामी यहाँका दर्शनहरू, पूर्वीय, खास गरी पूर्वीय दर्शनहरूमा हामी छिर्नेछौँ। यसमा पहिलो दर्शनको यो संवाद थियो। कृष्णचन्द्र सर, एकदमै धेरै आभारी छु, आइदिनु भयो, धेरै धेरै आभारी छु।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्यो यो पडकास्ट, होइन, यो दर्शनमा गरिएको यो संवाद तपाईँहरूलाई कस्तो लाग्यो सुझाउन चाहिँ नबिर्सनु होला। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, तपाईँहरूलाई यो धैर्यता प्रदान गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति नमन, आदरणीय गुरुहरूप्रति पनि मेरो नमन, गुरु आमाहरूलाई पनि एकदमै धेरै सम्झिएँ। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।